ल बसौँ। अब टिसिपी युडिपी को बारेमा त केही न केही त पढेर आउनुभयो ओएसआई को हैन, केही नपढे पनि केही बेसिक कुराहरू त थाहा छ होला पहिलेदेखि नै। अब पहिलो नम्बर ओएसआई लेयर भनेपछि के बुझ्नुहुन्छ तपाईँले नेपालीमा भन्दाखेरि एउटा आफ्नो अन्डरस्ट्यान्डिङमा? ओएसआई लेयर के हो, किन चाहिएको, ओएसआई लेयर बिना चाहिँ हाम्रो संसार चल्दैन र टिसिपी आइपी पनि छ, यो कुराहरू चाहिँ के हो त?
ओएसआई मोडेल चाहिँ किन क्रिएट गरेको भन्दाखेरि होइन, जस्तै सिस्कोको एउटा चाहिँ डिभाइस छ होइन, त्यो जुपिटरको अर्को डिभाइस होला। अनि चाहिँ त्यहाँ कस्तो भयो भन्दाखेरि सिस्कोको चाहिँ डिभाइसले जुपिटरको चाहिँ जब दोस्रो डिभाइसमा चलाउँदाखेरि त्यसको चाहिँ डाटा नै बुझ्दैन होइन। अनि त्यस्तो रिजनले गर्दा चाहिँ अनि चाहिँ सबै कम्पनीहरूले चाहिँ ओएसआई मोडल चाहिँ एज अ रेफरेन्सको लागि चाहिँ आइएसओ भन्ने चाहिँ सानो कम्पनीहरूले क्रिएट भएको अनि चाहिँ त्यसले चाहिँ क्रिएट गरेको।
हजुर, कम्प्याटिबल हुनको लागि एउटा भेन्डरको डिभाइस एउटा कम्पनीको डिभाइसले कुनै पनि डाटा कम्युनिकेसनहरू गर्यो भने अर्को भेन्डरको डिभाइस भन्नाले अर्को कम्पनीको डिभाइसले पनि बुझोस् हैन, कम्प्याटिबल होस्, सपोर्ट होस्, त्यो चाहिँ एउटा कमन एउटाले पठाएको डाटा अर्कोले अन्डरस्ट्यान्डिङ गरोस्, चाहे डिफ्रेन्ट प्रोटोकल होस् है। एप्पलको प्रोटोकलले पठाएको, एप्पलको राउटिङ प्रोटोकलले पठाएको यता सिस्को राउटिङ प्रोटोकलले बुझोस् हो। त्यसको लागि चाहिँ हामीले सुरु सुरुमा चाहिँ अब कस्तो कन्फ्युजन थियो भने एउटा कम्पनीको डिभाइसले पठाएको अर्कोले सपोर्ट नगर्ने हैन, आफ्नो मात्रै संसारभरि आफ्नै मात्रै प्रोडक्टहरू बेचेर त सम्भव भएन, कुन कस्टमरलाई के मनपर्छ थाहा हुन्न हैन। र एउटा भेन्डरको डिभाइस किनेपछि एउटा जस्तै एउटा भेन्डरको राउटर किनेपछि अर्कोमा पनि त्यहाँदेखि त्यसले पठाएको डाटा चाहिँ अर्कोले पनि रिसिभ गरोस् र त्यो भेन्डरको कुनै प्रोटोकल होला, त्यो प्रोटोकलबाट पठाएको डाटा अर्को भेन्डरको प्रोटोकलले पनि सपोर्ट गरोस् हैन, त्यसले चाहिँ अन्डरस्ट्यान्डिङ गरोस् भनेर हो। जस्तै मैले एउटा पेनड्राइभ किनेँ, तपाईँको ल्यापटपमै लागेन हैन, तपाईँको ल्यापटपको त्यो पेनड्राइभको पोर्टै अलग छ, युएसबी पोर्टै अलग छ, मेरोमा अलग छ भने त गाह्रो भयो। हो, त्यो कम्प्याटिबल हुनु पर्यो सबैमा, कमन प्लेटफर्म जस्तो हैन। त्यो कमन प्लेटफर्म बनाउनको लागि चाहिँ एउटा कमन रुल्स एन्ड रेगुलेसन्स चाहियो है। त्यही कमन रुल्स एन्ड रेगुलेसन्स चाहिँ ओएसआई मोडेल भनेर भन्छौँ। यो चाहिँ कसले क्रिएट गर्यो त? आइएसओले क्रिएट गर्यो। हामीले आइएसओको बारेमा थोरै कुराहरू पनि गरेका थियौँ। हो, त्यो आइएसओले क्रिएट गरेको ओपन सिस्टम इन्टरकनेक्सन भन्छ है ओएसआई चाहिँ। अनि आइएसओको फुल फर्म चाहिँ के हो त? इन्टरनेसनल स्ट्यान्डर्डाइजेसन के, फेरि भन,
International standardization.
International standardization for organisation. ISO भनेको चाहिँ एउटा सबैको कमन एउटा छाता जस्तो होइन, छाता सङ्गठन जस्तो हो, नन प्रफिट हो। यसमा चाहिँ संसारको सबै कम्पनीहरू मेम्बर्सहरू हुन्छन्, यसको आफ्नै मिटिङहरू हुन्छ। कसैले चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन्सको भाइलेसन गर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले त्यो कारवाहीहरू गर्ने होइन, अथवा त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने, रुल्स एन्ड रेगुलेसनमा ल्याउने त्यस्तो कामहरू गरिरहेको हुन्छ। यसले पनि ब्याकएन्डमा धेरै कामहरू गरिरहेको हुन्छ। र कति अब भेन्डरले हामी अर्को खालको प्रोटोकल बनाउँछौँ, अर्को यस्तो गर्छौँ भनेर भन्छ नि, यहाँबाट चाहिँ अथोरिटी लिनु पर्यो। हामीले चाहिँ सबैलाई कमन हुने खालको बनायौँ है, जस्तो सुकै चिप बनाए पनि, जस्तो सुकै डिभाइस बनाए पनि, जस्तो सुकै प्रोटोकल, जस्तो सुकै सफ्टवेयर डिजाइनहरू गरे पनि त्यसको आउटपुट चाहिँ होइन, त्यसबाट निक्लिने आउटपुट चाहिँ अर्को भेन्डरको, अर्को कम्पनीको, अर्को सफ्टवेयरहरूले पनि सपोर्ट गरोस् भन्ने हिसाबले। किनभने त्यो सपोर्ट कसरी गर्छ भने यो यिनीहरूले ओएसआई मोडेलमा आधारित रहेरै बनाएको हुन्छ सबै कुराहरू। भन्नाले लेयर 2 को डिभाइस छ भने त्यसले फ्रेमै भनेर काम गर्छ, जस्तो सुकै जेसुकै गरे पनि होइन। लेयर 3 को डिभाइस छ भने उसले आइपी हेरेर राउटिङकै बेसमा काम गरिरहेको हुन्छ, राउटिङ गरेर काम गर्छ होइन। लेयर 1 को डिभाइसहरू छ, अब एउटाको कन्भर्टर होइन, अर्कोको कन्भर्टर 10वटा कस्टमरमा एउटा कन्भर्टर छ, अर्कोमा एउटा डिफ्रेन्ट टाइपको कन्भर्टर छ भने काम चाहिँ तिनीहरूले उस्तै गर्ने भयो। त्यसबाट निक्लेको डाटाहरू चाहिँ अर्को डिभाइससँग कम्प्याटिबल हुन्छ, बुझ्न सक्छ है, काम गर्न सक्छ। त्यस्तो खालको चाहिँ हो ओएसआईको ओभरअल कन्सेप्ट चाहिँ थियो। एकचोटि मजाले हेर्नुहोस्, दुईवटा क्लास छ, दुइटै क्लास सक्नुहोस्, अलिक छिट्टै हेर्दा पनि हुन्छ फरवर्ड गरेर होइन। त्यसलाई हेरेपछि एउटा आइडिया हुन्छ तपाईँको, अनि दिमागमा के के कन्फ्युजन छ त्यो एकचोटि लेखेर ल्याउनुहोस्, त्यसमा पनि डिपली हामी डिस्कसन गर्छौँ। अनि ओएसआई लेयरमा चाहिँ अब यसलाई कसरी सम्झिन सक्नुहुन्छ त तपाईँले ओएसआई लेयरलाई? सातवटा लेयर छ नि त होइन, सातवटा लेयरलाई कसरी सम्झिने त? रट्ने कि केही फर्मुला छ?
फर्मुलाबाट गर्नुहुन्छ। के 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 ल फर्मुला भन्नु त मलाई। Do not throw प्रिसा सक्सेस के भन्छ अब हो त्यसरी गर्दा पनि हुन्छ, अगाडि अगाडिको बनाउँदा पनि हुन्छ। नेपालीमा केही होइन इजी खालको कमेडी टाइपको कुराहरू बनाउनु भयो भने अझै सजिलो हुन्छ सम्झिनलाई होइन। तपाईँले जसरी मेमोराइज गरे पनि हुन्छ। अबै ढिलो आयो त, फेरि अलिक ठुलै सुनौ न।
All people seems to know Deepika Padukone.
ल सकिगयो त हामी है, मलाई थाहा थिएन, मलाई पनि थाहा भयो ल, ढुक्क अब चाहिँ है। सातवटा लेयर छ। सबैभन्दा फर्स्ट लेयर चाहिँ के हो त?
Same layer.
Physical layer. अनि है फिजिकल लेयरमा के हुन्छ? फिजिकल कनेक्टिभिटी, केबलको कुरा, वायरलेसको कुरा, मेकानिकल सिग्नलसँग रिलेटेड कुराहरू होइन, फिजिकल कनेक्टिभिटीसँग रिलेटेड कुराहरू चाहिँ सबै यो फिजिकल लेयरमा आउँछ। वायर लगायत सबै वायरलेस पनि पर्छ है। फिजिकल भन्ने बित्तिकै वायरलेसलाई त मैले समाउन सक्दिनँ भन्ने कुरा पनि आउन सक्छ है, तर त्यो चाहिँ एउटा मिडिया हो नि त होइन, मिडिया हो नि त, सबै गाडीमै कुद्छ भन्ने त छैन नि त, केबुल कार पनि हुनसक्छ नि त, हुन्छ कि हुँदैन? फ्लाइटमा पनि जान सक्छ, मैले समाउन सक्दिनँ त फ्लाइटलाई भन्दा भयो त भएन नि है। त्यो अब कस्तो अप्रोचमा कुदिरहेछ त होइन, डाटा कसरी ट्रान्समिट भइरहेछ, कसरी रिसिभ भइरहेछ, त्यो मिडिया होइन, त्यो पाथ हुन्छ नि, हामीले भन्छौँ बाटो हो, त्यही बाटो चाहिँ सबै त्यो बाटो भनेर हामी जब भन्छौँ नि, त्यो बाटोमा के के कुरा संलग्न हुन्छ त, के के कुराहरू इन्टिग्रेट हुन्छ त? जस्तै केबलको पोर्टहरू हुन्छ, यो कनेक्ट यो कार्डहरूको पोर्टहरू हुन्छ, एडाप्टरको पोर्ट हुन्छ कि हुँदैन? पोर्ट पनि फिजिकल कम्पोनेन्टमा पर्यो नि, त्यो पनि फिजिकल लेयरमै आउँछ। केबल पनि, कनेक्टरहरू भए, बिचका हब डिभाइसहरू पनि सबै फिजिकलमै आउँछन् है। हब फिजिकलमा आउँछ, रिपिटर फिजिकलमा आउँछ, अनि केबल कनेक्टर बाँकी त्यो जसले चाहिँ अब म्याकहरू बुझ्न थाल्छ त्यो फेरि यता डाटा लिङ्क लेयरमा आउँछ। स्विचहरू चाहिँ फेरि स्विच र ब्रिज चाहिँ डाटा लिङ्क लेयरमा आउँछ, लेयर टूमा। लेयर वानमा भनेको फिजिकल लेयरमा कनेक्टिभिटीसँग रिलेटेड फिजिकल इक्विपमेन्टहरू, डिभाइसहरू भन्नाले फिजिकल डिभाइस भन्दा स्विच पनि पर्छ, तर त्यसको वर्किङ प्रिन्सिपल लजिकल्ली कसरी काम गर्छ त्यसले, फिजिकल्ली हेर्दा डब्बा हुने बित्तिकै फिजिकलमा पर्छ भन्ने होइन, त्यसले कसरी काम गर्छ त्यसको कामको नेचरलाई हेरेर हामीले त्यो फिजिकलमा छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हबले अब म्याक हेर्दैन है, त्यसले राउटिङ साउटिङ गर्दैन, जस्ट कनेक्टर जस्तो हो क्या, हामीले त्यत्तिकै जोडिदिए जस्तो हो क्या। हब चाहिँ यसरी तारमा हामीले धेरैवटा तार ल्याएर कनेक्ट गरे जस्तो मात्रै हो, त्यस्तो। अब फिजिकल लेयरको त यो कुरा भयो है। अनि डाटा लिङ्क लेयर, डाटा लिङ्क लेयरमा लेयर टू डिभाइस भन्छौँ, स्विच र ब्रिज आउँछ, जसले चाहिँ के बुझेर डिसिजन गर्छ, के को आधारमा? म्याक एड्रेसको आधारमा डिसिजन गर्छ। र यसले म्याक एड्रेसको आधारमा डिसिजन गर्छ भनेपछि पक्कै पनि यसले म्याक कसरी हेरेर गर्छ त? उसले टेबल राखेको हुन्छ नि त म्याकको। प्रत्येक कनेक्टेड डिभाइस, जस्तै कुनै डिभाइस तपाईँको त्यो स्विचमा कनेक्ट छ भने डाटा सेन्ड गर्दा रिसिभ गर्दा उसले त्यो म्याक एड्रेस रेकर्ड गरेर यो पोर्टमा यो म्याक एड्रेस भएको सिस्टम जोडिएको छ है भनेर उसले चाहिँ रेकर्ड राख्छ। अनि कुनै पनि सिस्टमले त्यो स्विचबाट अर्को डिभाइसलाई, डिभाइस कम्प्युटर एबाट कम्प्युटर बीमा डाटा पठाउनु पर्यो भने उसले यहाँ भएको म्याक टेबलमा यतापट्टि म्याक एड्रेस एबिसी छ, यतापट्टि पोर्ट छ, ल यो म्याक एड्रेस भएको डिभाइस यो पोर्टमा कनेक्टेड छ भनेर यसरी हेरेर उसले फर्मेट गर्ने भयो, फरवर्ड गर्ने भयो होइन, डिसिजन लिने भयो। र यसले चाहिँ नर्मली हेर्दाखेरि अब म्याकको त एउटा हेडर हुन्छ, एउटा ट्रेलर हुन्छ होइन। जस्तै एकपट्टि सोर्स म्याक छ, अर्कोपट्टि डेस्टिनेसन म्याक भएकोलाई के भन्छौँ हामी? फ्रेम भन्छौँ हो। त्यो लेयर टूको फ्रेम डाटा लिङ्क लेयरको इन्क्याप्सुलेसन हो, डाटा लिङ्क लेयरको डाटाको फर्मेट हो कि होइन।
हो, डाटा लिङ्क लेयरको डाटाको फर्मेट, त्यसलाई हामी डाटा लिङ्क लेयरको इन्क्याप्सुलेसनको फर्मेट भनेर पनि भन्नुपर्छ हैन। डाटा लिङ्क लेयरमा हामीले ठ्याक्क खोलेर हेर्दा हेर्दै सोर्स म्याक डेस्टिनेसन म्याक देख्छौँ। यदि इथरनेटमा हो भने, ल्यानमा हो भने। सिरियल केबलहरूमा सिरियल लिङ्कमा अलिक फरक हुन्छ, एचडिएलसी र पिपिपी हुन्छ भनेर हामीले भनेको थियौँ। त्यो प्याकेट क्याप्चर गरेर हेर्छौँ, अझै क्लियर हुन्छ त्यतिखेर है। अब सोर्स म्याक र डेस्टिनेसन म्याक छ भने हामीले बुझ्नुपर्छ त्यो चाहिँ फ्रेम हो भनेर। नेटवर्क लेयर, नेटवर्क लेयरमा के हुन्छ त वास्तवमा, कुन कुन डिभाइसहरू हुन्छन्? राउटर र मल्टिलेयर स्विच, जसलाई L3 switch भन्छौँ है। पछाडिको चाहिँ अन गर्दा राम्रो हुन्छ यता।
गर्दै गर्नु न, म यहाँ फोटो कालो आएको त्यही भएर।
अनि नेटवर्क लेयरमा चाहिँ डिभाइस राउटर पर्छ र लेयर 3 स्विच पर्छ। खास यसको काम भनेको चाहिँ राउटिङ गर्ने। राउटिङ कसरी गर्छ त? प्रत्येक नेटवर्कको बारेमा उसँग इन्फर्मेसन हुनु पर्यो नि नर्मली हैन। नर्मली राउटिङ भनेपछि त्यो बुझिन्छ। र अब कुन डेस्टिनेसनमा जाँदैछ त उसले पहिलो नम्बरमा यो म्याक एड्रेसको त यता खोलेर यो हैन म्याक दुईपट्टि म्याक एड्रेस भएको जुन इन्क्याप्सुलेसन हुन्थ्यो त्यसलाई हामी फ्रेम भन्थ्यौँ। त्यो फ्रेमलाई डिक्याप्सुलेट गरेपछि त्यहाँभित्र आइपीको प्याकेट भेट्छ। प्याकेटमा के हुन्छ त नेटवर्क लेयरमा सोर्स आइपी र डेस्टिनेसन आइपी हेर्छ। अनि अब उसले चाहिँ डेस्टिनेसन आइपी चाहिँ कुन पोर्टबाट जान सकिन्छ त हैन, त्यो अब कुन पोर्टबाट चाहिँ छिटो पुगिन्छ त। धेरैवटा एक्जिट गर्ने ठाउँ छ भने जस्तै यहाँदेखि यो रुमबाट धेरैवटा गेटहरू बाहिर जाने गेट छ भने कुन गेटबाट चाहिँ जस्तै बुटवलको बजार छिटो पुगिन्छ भनेर मैले पहिले मेरो चाहिँ डाटाबेस मेरो आफ्नो डिसिजन गर्ने, आफूले त पहिले क्यालकुलेसन गर्नु पर्यो नि। त्यो राउटिङ टेबलमा म राउटिङ टेबलभित्र हेर्छु, हेर्दाखेरि कहाँ चाहिँ कुन रुट चाहिँ कुन बाटो चाहिँ छिटो छ र फास्ट छ र लुप फ्री पनि हुनु पर्यो। हो, त्यो सबै कुरा डिसिजन गरेर अनि मैले चाहिँ सर्टेस्ट फास्ट र लुप फ्री पाथ चाहिँ डिसिजन गरेर त्यो एउटा फाइनल त्यहाँदेखि चाहिँ ट्राफिकलाई मैले फरवर्ड गर्न सक्छु है। त्यसरी गर्ने हो। राउटरको काम चाहिँ त्यो हुन्छ, राउटिङ टेबल हेरेर उसले चाहिँ डिसिजन गर्छ। अनि अर्को फोर्थ लेयरमा के छ? नेटवर्क लेयरको डाटाको फर्मेटलाई तपाईँले चाहिँ प्याकेट भनेर भन्नुहुन्छ, ठिक छ? प्याकेट भनेर भन्नुहुन्छ। फोरमा हाम्रो के छ? ट्रान्सपोर्ट छ। यो माइक्रोसफ्टको उमा म्याकको उसले राम्ररी रेस्पोन्डै गर्दैन, म्याकको आफ्नै केही लेख्ने भएको भए गर्थ्यो। यो डिफ्रेन्ट भेन्डर भएर हो कि, हुन त हामी ओएसआई पढिरहेछौँ तर यहाँ सोचे जस्तो काम गर्दैन, यसरी हल्लिन्छ। ट्रान्सपोर्ट लेयर है, ट्रान्सपोर्ट लेयरमा हुन्छ के भन्नु त? टिसिपी र युडिपी हुन्छ है। ल, टिसिपी र युडिपी हुन्छ। अब यसमा चाहिँ वास्तवमा के को कुराहरू हुन्छ भन्दा प्रोटोकल, कुन प्रोटोकल हो, त्यसको पोर्ट नम्बर के हो। जस्तै अब यहाँ हेर्दाखेरि हामीले के देख्छौँ, यसको इन्क्याप्सुलेसन के हुन्छ, जस्तै तलको नेटवर्क लेयरबाट सोर्स आइपी डेस्टिनेसन आइपी भएर माथि गएको हुन्छ। त्यो प्याकेट चाहिँ खोलेपछि के गर्छौँ, सोर्स आइपी डेस्टिनेसन आइपी हामीले खोलेपछि त्यहाँभन्दा भित्र के हुन्छ त, के हुन्छ? सेगमेन्ट हुन्छ। सेगमेन्ट भनेको के हो त? सेगमेन्टमा सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हुन्छ। ल, सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हुन्छ ल, हैन? यहाँभित्र चाहिँ डाटा हुन्छ, के के डाटाहरू हुन्छ भन्ने कुरा चाहिँ भित्र हुन्छ। लेयर वानको चाहिँ बिट बाइटहरू भयो हैन, यहाँको डाटाहरू उनको बिट बाइट भयो, इलेक्ट्रिकल सिग्नल भयो, अब फाइबर अप्टिकको हैन लाइटहरू भयो, लाइट सिग्नल भयो। लेयर टूको डाटा लिङ्क लेयरकोलाई फ्रेम भन्छौँ, किनभने सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ त्यहाँ हैन। अनि त्यो चाहिँ हेरेर डिसिजन गर्ने डिभाइसहरू भनेको स्विच र ब्रिजहरू हो। त्यस पछाडि त्यो इन्क्याप्सुलेसनलाई खोलेर अझै त्यहाँभित्रको जस्तै कम्पोनेन्ट भनौँ न, हामीले चक्लेटको खोल हेरेर सोर्स म्याक डेस्टिनेसन म्याक हामीले हेऱ्यौँ, त्यहाँभित्र चाहिँ के छ त होइन, त्यहाँभित्र कुनै मिठाई छ भने अब त्यो हामीले खोल्दै गयौँ भने त्यहाँभित्र चाहिँ हामीले के देख्छौँ त, प्याकेट देख्छौँ। प्याकेट भनेको कसरी हामीले प्याकेट भन्ने त त्यसलाई भन्दा सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ, त्यसलाई हामी प्याकेट भनेर भन्छौँ। र त्यो प्याकेटलाई पनि डिक्याप्सुलेट गरेर हेऱ्यो भने ट्रान्सपोर्ट लेयरको सेगमेन्ट भेट्छौँ। सेगमेन्ट किन भन्छौँ भन्दा त्यसमा सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हुन्छ। अब प्रत्येक प्रोटोकलको आफ्नै युनिक युनिक पोर्टहरू हुन्छ। त्यही भएर तपाईँले कुनै चाहिँ युट्युबमा चलाइरहेको डाटा मेलमा आउँदैन, मेलमा आइरहेको डाटा युट्युबमा जाँदैन, कन्फ्लिक्ट हुँदैन, किनभने आफ्नै त्यसको पोर्ट नम्बर छ, आफ्नै एड्रेस छ। कुरा बुझ्नुभयो नि? हो। जस्तै पोर्ट भनेको चाहिँ अब अन्तिममा हाम्रो कन्ट्रीमा आइसकेको चिठीलाई बुटवलमा आयो, बुटवलदेखि कुनै तपाईँको कुनै लाइनमा गयो होइन, तपाईँको आफ्नो एरियामा गइसक्यो, तपाईँको घरको एउटा एरियामा गयो, एरियामा गएपछि घरमा आयो, घरमा आएपछि रुममा आयो होइन, रुममा आएपछि ठ्याक्कै लगेर यसरी टेबलमा राख्ने अथवा कहाँ राख्ने होइन, त्यो चिठी राख्ने केही ठाउँ छ कि कहीँ ठ्याक्क त्यो एउटा डेस्टिनेसनमा राख्दै जस्तो हो कि। पोर्ट भनेको चाहिँ एकुरेट कहाँ पुग्नै पर्छ त डाटा, हो त्यसरी पोर्ट भनेको त्यस्तो कुरा हो। जस्तै अब अन्धो मान्छेले यसरी थाप्यो भने यहीँ लगेर हालिदिनुपर्छ है यसलाई चन्दा चाहिँ भनेर हामी ठ्याक्कै लगेर ठ्याक्कै हामीले डलर खसाउँछौँ नि, भनेको त्यो चाहिँ एउटा एक्ज्याक्ट डेस्टिनेसन हो, त्यहाँ चाहिँ पुग्नै पर्छ भन्ने कुरा हो है। पोर्ट एड्रेस भनेको चाहिँ हाम्रो एप्लिकेसनहरू सिस्टममा चलिरहेको हुन्छ, त्यसले चाहिँ डाटा केमा रिसिभ गर्छ त, त्यो पोर्टमा रिसिभ गर्छ। तर त्यसमा त त्यो पोर्टमै जाओस् है भनेर पठाउनु पर्यो नि त। सोर्स म्याक मेरो म्याक, डेस्टिनेसन म्याक नजिकै ल्यानकै छ भने डाइरेक्ट सिस्टमकै म्याक, टाढाको सिस्टम छ भने गेटवेको म्याकमा पठाउनु पर्यो, परेन? गुगलमा डाटा पठाउँदैछु भने गुगलको म्याक पाउन सक्छु त? सक्दिनँ। अब मैले के गर्ने हो त, डाइरेक्टली गेटवेको म्याकमा पठाइदिने, गेटवेले अर्को गेटवेको म्याक राखेर डेस्टिनेसन बनाएर पठाउँछ, फरवर्ड गर्दै गर्दै लान्छ, त्यसरी हुन्छ है।
जिमेलको एउटै पोर्ट हुन्छ होइन? भनेपछि यदि मैले ब्राउजरमा दुईवटा जिमेल खोलेँ भने त कन्फ्लिक्ट त हुन्छ, तर आउँछ पोर्ट एउटै हो होइन?
सेसनहरू हुन्छ नि त, अलग अलग ट्याबको अलग अलग सेसनले त्यसलाई चाहिँ आइडेन्टिफाई गर्छ होइन।
त्यसलाई कन्फ्लिक्ट हुन पर्ने तर हुँदैन।
कन्फ्लिक्ट हुँदैन किनभने त्यहाँ सेसनको कुराहरू पनि छ नि त। अब यस्तो हो कि मैले जिमेल खोलेँ भने म सर्भर होइन नि, सर्भर हो भने पो एसएमटिपीको पोर्ट नम्बर 25 युज गर्छ त, म त क्लाइन्ट हो नि। क्लाइन्टको त भेरिएबल पोर्ट हुन्छ कि हुँदैन? 1025 देखि लिएर 65,535 सम्मको भेरिएबल पोर्टहरू युज गर्छ। पोर्ट भनेको एउटा चाहिँ यही हो फिजिकल हो, एउटा चाहिँ लजिकल पोर्ट हो, सफ्टवेयरहरूले बुझ्ने खालको। सफ्टवेयरले डाटा चाहिँ केमा पाउँछ त? जस्तै मैले पेन ड्राइभ ल्याएर यहाँ कनेक्ट गरेँ फिजिकल पोर्टमा, यो त फिजिकल भयो, जस्तै यो त कनेक्टिभिटी भयो, फिजिकल कनेक्टिभिटी भयो, त्यो फिजिकल लेयरको कुरा भयो। तर सफ्टवेयरहरूले चाहिँ जस्तै डाउनलोडरहरूले डाटा केमा पाउँछ त? उसको पोर्टमा गएर डाटा त पेस्ट हुनु पऱ्यो नि त, पऱ्यो परेन, अनि मात्रै उसले रिसिभ गर्छ। कहीँ पठाउँदाखेरि तपाईँले अर्को सिस्टमले कुनै क्लाइन्टले डाउनलोड गरिरहेको छ तपाईँको वेबसाइटदेखि, तपाईँको वेबसाइटको पोर्ट नम्बर 80 होला होइन, वेब सर्भरको पोर्ट नम्बर 80 होला। क्लाइन्टले डाउनलोड गर्दा त उसको त 1025 देखि लिएर 65,535 सम्म कुनै पनि फ्री पोर्ट युज गर्न पाउँछ उसले, भेरिएबल कुनै न कुनै एउटा पोर्ट युज गरिरहेको हुन्छ। अब उसले धेरैवटा डाउनलोड गर्दैछ भने पक्कै पनि धेरैवटा पोर्ट युज गरेको हुन्छ, त्यो पोर्टमा चाहिँ डाटाहरू गएर रिसिभ हुन्छ, अनि उसले चाहिँ कम्बाइन गरेर एउटा फुल फर्मेट भनौँ न, एउटा हामीलाई चाहिएको फर्मेट, जस्तै अब मुभी भयो होइन, पिक्चर भयो, कुनै पनि फर्मेट चाहिँ एउटा फाइनल आउटपुट चाहिँ हामीले देख्न पाउँछौँ। पोर्ट भनेको चाहिँ लजिकल एउटा पोर्ट हो। पोर्ट भन्नाले दुईवटा टाइप हुन्छ, एउटा फिजिकल एउटा लजिकल। फिजिकल भनेको चाहिँ हार्डवेयर भयो, लजिकल भनेको चाहिँ सफ्टवेयर डिफाइन भयो, सफ्टवेयरले डिफाइन गरेको है, त्यसरी हुन्छ। अनि ट्रान्सपोर्ट लेयरमा चाहिँ यो टिसिपी र युडिपीको कुरा छ है, यसलाई सेगमेन्ट भनिन्छ है, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट हुन्छ, त्यसलाई सेगमेन्ट भनिन्छ। ल यसलाई पनि खोलेर हेर्दा यो पोर्टको रहेछ। जस्तै मेरो सिस्टममा कुनै पोर्टमा डाटा आयो भने ल यो पोर्टको डाटा चाहिँ यो सफ्टवेयरले मात्रै बुझ्छ है भनेर त्यो सफ्टवेयरले आफै लिन्छ क्या त्यो डाटालाई होइन, आफै रिसिभ गर्छ। अब त्यो रिसिभ गरिसके पछाडि हाम्रो एप्लिकेसन जस्तै ब्राउजरहरूमा माथि त देखिनुपर्छ नि, डाइरेक्ट त देखिँदैन, त्यहाँ त अब डाटाको फर्मेटहरू इन्कोडेड हुन्छ नेटवर्कमा, त्यसलाई चाहिँ बिस्तारै चेन्ज गर्दै फर्मेट चेन्ज गर्दै अनि लास्टमा एप्लिकेसन लेयरमा पुग्छ। हामी अहिले कहाँ छौँ? 4मा छौँ। 5मा के हुन्छ? सेसन लेयरमा चाहिँ कस्तो काम हुन्छ भन्नुहोस् त? Time management. जस्तै अहिले पठाएको डाटा डिस्कनेक्ट भयो, केबल डिस्कनेक्ट भयो, वायरलेस डिस्कनेक्ट भयो भने अब त्यो त ढिलो पुग्छ नि त। हेलो नमस्कार, के छ भाइ? लु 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 बसौँ बसौँ आउनु। अनि भाइ हो, मैले पहिले सिसिएनए पढाएको सुरुमा।
हाम्रो टिचर
अनि के भयो त? भोलि मलाई पढाउँछ उसले,
होइन, भन्नु खोजेको हाम्रो टिचर हुनुहुन्छ।
कति खुसीको कुरा हो होइन? एटलिस्ट तिमीहरूलाई गाइड गर्दैछ, पक्कै पनि कन्फिडेन्स दियो होला मेरो नाम सुनेपछि त होइन, पक्कै पनि केही त भन्यो होला होइन। उसलाई पनि त त्यो यहाँ म आइसकेको छु भनेपछि एउटा भाइब्स हुन्छ नि त, पहिलेको क्लासमा पढेको सबै कुराहरू दिमागमा आउँछ नि त, सर र कुद्छ कुद्दैन होइन। तिमीहरू अब मैले कसैलाई कुनै ठाउँमा गाइड गर्दै गरेँ भने तिमीहरू ट्याक्क उनीहरूलाई गाइड गर्ने मान्छे छौ भने कति राम्रो होइन, मिलेर गऱ्यौँ नि त होइन। उसले पनि तिमीहरूलाई सपोर्ट गर्दो रहेछ, अब धेरै गर्नुपर्छ भन्ने मेरो कुरा है फेरि, बुझ्यौ नि? ठिक छ, राम्रो कुरा हो। ल, सेसन लेयरले चाहिँ टाइम म्यानेजमेन्टको काम गर्छ। अब सेसन चाहिँ अब माइएसक्यूएल होइन, एसक्यूएलको जुन डाटाबेसहरू हुन्छ नि, डाटाबेसमा चाहिँ हामीले अब डाटाबेसमा क्वेरी गर्छौँ नि, सोध्छौँ नि, त्यति बेला चाहिँ त्यो नर्मली त्यो प्रोटोकलै सेसन लेयरमा काम गर्छ क्या, पुरै सबै त्यो सेसन लेयरमै काम गर्ने हो। सेसन लेयरको मेन प्रोटोकल भनेको माइएसक्यूएल होइन हो, त्यो माइएसक्यूएलको प्रोटोकल नै सेसन लेयरमा काम गर्ने हो। धेरै राम्ररी त्यो उसले सेसनकै बेसमा चाहिँ डाटाबेसहरूमा रिक्वेस्ट पठाउने, रिक्वेस्ट त्यो रिप्लाई लिने, त्यसरी चाहिँ काम गरिरहन्छ। नर्मल्ली तपाईँले अब जस्तै मैले फेसबुकमा तपाईँलाई कल गरेँ भने तपाईँले रिसिभ गर्नुभयो, त्यहाँ 2-4 सेकेन्ड डिस्कनेक्ट भयो भने पनि कलिङ भइरहन्छ, फेरि रिडायल गर्नुपर्छ त पर्दैन, किनभने त्यसले म्यानेज गर्छ नि त सेसन। अथेन्टिकेट हो भन्ने कुरा सेसनमा चाहिँ अब कुकीको कुराहरू, सेसन आइडीको कुराहरू होइन, आइडेन्टिफिकेसनको कुराहरू पनि म्यानेज हुन्छ र यो सँगसँगै टाइमसँग रिलेटेड कुराहरू पनि यसैमा हुन्छ। हजुर, जस्तै तपाईँले कम्युनिकेसन मैले कल गर्दा तपाईँले रिसिभ गर्नुभयो, सेसन स्टार्ट भयो, हामीले कुराकानी गऱ्यौँ, एकछिन डिस्कनेक्ट भयो, म आफूले कुरा गरिरहेँ, तपाईँले सुन्न पाउनु भएन होला, डिस्कनेक्ट भयो होला होइन। यदि युडिपीको केसमा त अब पुरै लसै भयो कम्युनिकेसन, रिसेन्ड हुँदै हुँदैन युडिपी प्रोटोकल छ भने। टिसिपीमा हो भने रिसेन्ड हुन्छ, तर टिसिपी कलिङमा टिसिपी भयो भने हामीलाई चित्त बुझ्छ? बुझ्दैन। 10 जनाले कन्फरेन्स गऱ्यो भने त लडाइँ गरे जस्तो हुन्छ, एउटाले बोल्छ एकछिनमा आउँछ होइन, डिस्कनेक्ट भइदियो भने त गाह्रो छ नि। रियल टाइम एकदम राम्रो अप टु डेट नेटवर्क छ भने त ठिक छ, तर लसेसहरू भयो भने त टिसिपीले त रिसेन्ड गर्न थाल्छ। सेन्ड गरेर पनि I got it भनेर एक्नोलेजमेन्ट पठाउनु पर्यो मैले पाएँ भनेर, अनि धेरै ब्यान्डविथ पनि युज हुने भयो, हो कि होइन? त्यो कन्फर्म डेलिभरी गर्छ नि त त्यसमा त, कनेक्सन ओरिएन्टेड भनेर चाहिँ त्यही भएर भन्ने हो टिसिपीलाई चाहिँ। र अब जस्तै हामीले कलिङ गर्दा चाहिँ तपाईँले पिक गर्नुभयो, कल एकछिन बिचमा ब्रेक भयो, फेरि कनेक्सन भयो उसको वाइफाई, हामी बोलिरहेको छौँ के, फेरि रिडायल गर्नु पर्दैन मैले। एकछिन इन्टरनेट स्लो भयो, ऊ सिग्नल एरियाभन्दा बाहिर गयो होइन, जस्तै ठुल्ठुलो वालदेखि उतापट्टि गयो होला, उसकोमा सिग्नल आएन वाइफाईको, एकछिन डिस्कनेक्ट भयो, फेरि उसको त्यो वाइफाईको स्ट्रङ सेलमा आइसके पछाडि फेरि रिकनेक्ट भयो, तर हाम्रो कल चाहिँ कन्टिन्यू छ। बिचमा लस भयो, युडिपी प्रोटोकल छ त, त्यही भएर लस भएको हो होइन, रिसेन्ड हुन नसकेको हो। र अब यसमा चाहिँ कस्तो हुन्छ भने हामीले कल डिस्कनेक्ट भएर पनि अब फेरि त्यसले कन्टिन्युस हामीले कुराकानी गरिरहन सक्छौँ, रिडायल गर्नु पर्दैन, फेरि नयाँ सेसन बनाउनु पर्दैन, त्यही पुरानै सेसनले काम गरिरहन्छ। र जब हामीले ठ्याक्कै इन्ड गऱ्यौँ, सेसन सक्यो, टर्मिनेट भयो। त्यो बिचमा डिस्कनेक्ट हुँदा पनि कल ड्रप नभइकन रिकनेक्ट हुनुको रिजन चाहिँ कनेक्सन म्यानेजमेन्ट भनेर भन्छ। त्यो कनेक्सन म्यानेजमेन्ट हुनैपर्छ भन्ने होइन, त्यो एप्लिकेसनले गरेको कुरा हो। फेसबुक आफैमा एउटा एप्लिकेसन हो, त्यसले सर्भर र क्लाइन्ट बिचमा त्यसरी कनेक्सन, त्यो चाहिँ सेसन म्यानेजमेन्टको कन्सेप्ट उनीहरूले युज गरिरहेको छ है। कोही कोही बेला कस्तो हुन्छ, हामीले इन्टरनेट चलाउँदा चलाउँदै जान्छ, तर हाम्रो ब्राउजर घुमिरहेको हुन्छ, फेरि इन्टरनेट आउँछ, त्यहाँदेखि हाम्रो साइट खुल्छ होइन। साइटमा मैले इन्टर गर्नु भनेको त साइटसँग मेरो कम्युनिकेसन हुनु भनेको त सेसन ओपन हुनु हो। त्यस पछाडि सेसन ओपन भइसके पछाडि हामी काम गर्छौँ, बिचमा केही डिस्ट्रक्सन आउँछ, अलिकति डिस्टर्बेन्स आयो भने पनि डिस्कनेक्ट भयो भने फेरि कनेक्ट भएपछि हाम्रो चलिरहेको हुन्छ क्या। हामीलाई थाहा छ वाइफाईहरू केही डिस्कनेक्ट भयो, स्लो भयो होइन, अथवा पुरै यहाँदेखि सर्भरसँग लिङ्क नै टुट्यो भने पनि हाम्रो घुमिरहेको हुन्छ र एकछिनमा फेरि ठ्याक्क खोलिदिन्छ, हामीले फेरि इन्टर गर्नु पर्यो त परेन। त्यसै सेसन म्यानेजमेन्टको कुरा चाहिँ हुन्छ। यदि ब्राउजर युडिपी भएको भए, हाम्रो ब्राउजिङको कुरा युडिपी भएको भए घुम्दा घुम्दा ठ्याक्कै बन्द भइदिन्थ्यो क्या। जस्तै कोही कोही बेला कस्तो हुन्छ नि, google.com गर्छु, इन्टर गर्छु, यसो साइट फ्याट्ट खोल्नुपर्ने घुमिरहेको छ, google.com को आइपी त खोज्नु पर्यो नि, आइपी खोज्नलाई डिएनएस सर्भरमा रिक्वेस्ट पठाउनु पर्यो, what is the IP of google.com भनेर पऱ्यो परेन? त्यो पठाउँदाखेरि डिएनएस सर्भरसम्म, यहाँदेखि डिएनएस सर्भरमा कनेक्टिभिटी रिक्वेस्ट जानु भनेको युडिपी प्रोटोकल हुन्छ। डिएनएस भनेको पोर्ट नम्बर 53 युडिपी प्रोटोकलमा काम गर्छ। कुरा बुझ्यो? DNS protocol itself UDP protocol हो, पोर्ट नम्बर 53 मा काम गर्छ। अब युडिपी भएपछि स्लो भयो, अलिकति कनेक्सनहरू ब्रेक भयो भने कनेक्सन टाइम आउट भन्छ कि भन्दैन? डिएनएस प्रोब टाइम आउट भनेर दिन्छ नि कोही कोही बेला। हो, त्यो डिएनएस चाहिँ युडिपीमा भएर त्यसरी बिचमा त्यो कनेक्टिभिटीहरू ऊ हुँदाखेरि रिसेन्ड नभएको। यता फेरि फेसबुकमा त हुन्छ त, त्यो युडिपी भएर भएको होइन, फेसबुकको एप्लिकेसनले गरेको थियो। युडिपीले आफैले त्यस्तो गर्दैन, कहिले गर्छ त? गर्दैन। तर फेसबुकको त्यो एप्लिकेसनले चाहिँ फेसबुकको आफ्नो फिचर हो, थोरै डिस्कनेक्ट भयो भने रिकनेक्ट गरिदिन्छ, त्यस्तो कुरा। टिसिपी र युडिपीको नेचर चाहिँ त्यो भयो। एकचोटि विकिपिडिया पनि हेर्नुहोस् र एउटा राम्रो साइट छ firewall.cx होइन, firewall.cx भन्ने साइट छ, त्यहाँ धेरै राम्रो छ यो इन्टरभ्यूको लागि चाहिँ, नेटवर्क इन्जिनियरको लागि चाहिँ धेरै राम्रो छ। firewall.cx हान्नु होला, त्यो साइट एकदम बेस्ट छ, एकदम खुसी हुन्छ त्यो साइटमा, नोटै नोट छ क्या यस्तो कुराहरू। कति इन्टरभ्यूको क्वेसनहरू त्यहाँ छ, धेरै डाउनलोडहरू गर्न पाइन्छ है, धेरै कुरा सिस्को पासवर्डहरू कसरी क्र्याक गर्ने त्यो कुराहरू पनि छ, अनि सेक्युरिटी भिपिएन फायरवलको कुराहरू छ होइन, लिनक्सको कुरा पनि छ, धेरै राम्रो राम्रो कुरा दिएको छ। सेसन लेयरले टाइम म्यानेजमेन्ट गर्छ। सेसनको नर्मली हामीले तिनवटा कम्पोनेन्ट बुझ्छौँ, एउटा सेसन स्टार्ट गर्ने, मेन्टेनेन्स गर्ने, बिचमा केही गडबड भयो भने फेरि सेसन स्टार्ट गरिरहनु नपर्ने, त्यसलाई म्यानेज गरेर लाने कुरा चाहिँ मेन्टेनेन्स हो, र अर्को चाहिँ सेसन इन्ड गर्ने, त्यसैलाई हामी सेसन टर्मिनेट गर्ने पनि भन्छौँ। कुरा बुझ्यो? 6 नम्बरमा के छ? Presentation layer. Presentation लेयरले त आफैले भनिरहेछ म प्रेजेन्ट गर्छु डाटालाई भनेर। तलबाट आएको इन्कोडेड डाटाहरूलाई उसले डिकोड गरेर माथि एप्लिकेसन लेयरमा दिन्छ, सातौँ लेयरमा। एप्लिकेसन लेयरमा त हामी बसिरहेछौँ नि, एप्लिकेसन लेयरमा त हामी ब्राउजरमा होइन, डाउनलोड म्यानेजरमा होइन, फेसबुकहरू यस्तो एप्लिकेसनहरू खोलेर एप्लिकेसन लेयरमा बसिरहेको हुन्छ, जुन चाहिँ लेयर 7 को एप्लिकेसन लेयरमा। एप्लिकेसन खोलेर हामीले त्यो रिसोर्सहरू नेटवर्कको, अब किन हामीले नेटवर्किङ युज गरिरहेको छौँ, इन्टरनेट किन युज गरेको छौँ, कुनै न कुनै हामीलाई रिसोर्स त चाहिएको छ, इन्फर्मेसन त चाहिएको छ, एक्सचेन्ज गर्नुपर्ने छ भन्नाले इन्फर्मेसन कहाँ बसेर एक्सचेन्ज गर्ने त? एप्लिकेसन लेयरमा। एप्लिकेसन लेयरमा बसेर इन्फर्मेसन एक्सचेन्ज गरिन्छ। जस्तै हामीले फोटो भिडियोहरू अपलोड गरिन्छ, डाउनलोड गरिन्छ, कम्युनिकेसन गरिन्छ, लाइभ च्याटिङदेखि लिएर हरेक कामहरू गरिन्छ। विन्डोले आफ्नो डाउनलोडिङहरू गर्छ होइन। हामीले जस्तै अब एट्याकरले एट्याकै गर्यो भने कहाँ बसेर गरिरहेको छ? त्यो एप्लिकेसन लेयरमा बसेर टुलहरू एप्लिकेसन चलाएर गरिरहेको छ होइन। त्यो टुल एप्लिकेसनले चाहिँ इन्टरनेटहरू युज गरिरहेको छ, छ कि छैन? हो, त्यो टुल एप्लिकेसनले पनि भित्र त प्रोसेसर युज गरिरहेको हुन्छ नि त, प्रोसेसिङहरू, त्यसको प्रोसेस आइडी हुन्छ एप्लिकेसनको, हुन्छ कि हुँदैन? हो, अनि त्यो प्रत्येक एप्लिकेसनले चाहिँ इन्टरनेटको सकेटहरू युज गरेको हुन्छ होइन, पोर्टहरू युज गरेको हुन्छ, आफआफ्नै प्रत्येक सफ्टवेयर अनुसारको सबै आफआफ्नो सफ्टवेयर अनुसारको एप्लिकेसन अनुसारको पोर्टहरू हुन्छ, सर्भिस अनुसारको पोर्टहरू दिन्छ। जस्तै मेलको अलग्गै पोर्ट हुन्छ, डाउनलोड म्यानेजरको अलग्गै पोर्ट छ।
फेरि
पोर्टहरू चाहिँ यस्तो हुन्छ, अब रिजर्भ पोर्ट धेरै पोर्टहरू छन्, 0 देखि 1024 भन्छौँ, 0 चाहिँ अनयुज नै छ होइन। 1024 सम्मको पोर्टहरू चाहिँ हाम्रो रिजर्भ पोर्टहरू हो। त्यहाँभित्रको पोर्ट चाहिँ हामीले जबरजस्ती कुनै नयाँ सफ्टवेयर बनाएर त्यसमा इम्प्लिमेन्ट गऱ्यौँ भने मेरै सिस्टममा त्यही पोर्टमा अरू कुनै सर्भिस चलेको हुनसक्छ, त्यही भएर कन्फ्लिक्ट हुन्छ भनेर 1025 भन्दा माथिको गर्न सक्छौँ। तपाईँको आइपीमा चलेको पोर्ट नम्बर, जस्तै तपाईँको आइपी एड्रेस 192.168.1.5 छ, पोर्ट नम्बर 2555 छ होइन, 2555 पोर्ट छ। अर्को 192.168.1.10 तपाईँको आइपी छ त्यही नेटवर्कमा, त त्यो आइपीमा पनि 2555 पोर्ट छ। यो दुईटामा कहिले कन्फ्लिक्ट हुन्छ? हुँदैन। यो यतापट्टिको पोर्ट भनेको तपाईँको घरको झ्याल भयो, झ्याल भने जस्तो भयो, अर्को पोर्ट भनेको अर्को आइपीको पोर्ट हो। कुरा बुझ्नुभयो नि?
दुईटा घरको अलग अलग झ्याल भए जस्तै दुईटा आइपीको एउटै पोर्ट हुन सक्छ। दुईटा आइपी भन्नाले अलग अलग सिस्टमको एउटै पोर्ट हुन सक्छ, त्यसमा कन्फ्लिक्ट हुँदैन। तर एउटै सिस्टममा दुईटा एप्लिकेसनले, आइपी त एउटै छ नि एउटा सिस्टममा, नर्मली एउटा सिस्टममा एउटा आइपी छ। अब चारवटा एप्लिकेसनले अथवा दुईटा एप्लिकेसनले एउटै पोर्ट चलायो भने त्यहाँ कन्फ्लिक्ट हुन्छ, हैन? त्यहाँ कन्फ्लिक्ट हुन्छ। कसले डाटा लिने त? एउटा एप्लिकेसनले होइन यो त मेरो डाटा हो भनिदिन्छ, अर्कोले मेरो डाटा भन्छ, त्यो कन्फ्लिक्ट भएर दुइटै चल्दैन। कुरा बुझ्यो नि? त्यस्तो हुन्छ। र पोर्ट एड्रेस एउटा आइपीमा मात्रै युनिक हुनुपर्छ। कुरा बुझ्यो? पोर्ट एड्रेस टिसिपी या युडिपी को कुनै पनि पोर्ट एड्रेस त्यही आइपीमा मात्रै युनिक हुनुपर्छ। डिफ्रेन्ट आइपीमा सेम भए पनि केही फरक पर्दैन। कुरा बुझ्यो नि? डिफ्रेन्ट तपाईँको सिस्टममा पोर्ट नम्बर 80 मा के चलेछ मलाई मतलब छैन, मेरो पोर्ट नम्बर 80 मा के चलेछ त्यो मलाई थाहा छ। तपाईँको पोर्ट नम्बर 80 मा अरू कुनै कुरा चल्या होला, तर मेरै सिस्टमको पोर्ट नम्बर 80 मा एउटा एप्लिकेसन पनि चल्दैछ, अर्को एप्लिकेसनले पनि पोर्ट नम्बर 80 कहिले चलाउनु पाउँछ त? पाउँदैन। It must be unique, unique हुनैपर्छ अनि मात्रै काम गर्छ। डिफ्रेन्ट सिस्टममा पोर्टहरू फरक फरक हुन सक्छ, त्यो पोर्टले फरक फरक एप्लिकेसन सर्भिसहरूमा काम गर्न सक्छ। कुरा बुझ्नुभयो नि? जस्तै मेरो कम्प्युटरमा 192.168.1.5 पोर्ट नम्बर यति छ र अर्को एउटा सिस्टम छ 192.168.1.6 छ है, मैले सर्टकटमा लेखेँ। ल 2222 छ यसमा पनि पोर्ट नम्बर। ल केही फरक पर्छ त? 192.168.1.6 यो आइपी नै अलग हो त, सिस्टमै अलग हो, त्यसको पोर्ट मेरोसँग मिलेर के फरक पर्यो? तर यदि मेरो आइपी नै 5 भएको भए एउटा एप्लिकेसनले एउटा जस्तै एकछिनको लागि फेसबुकले यो पोर्ट युज गर्यो, मेरै सिस्टममा फेसबुकले यही पोर्ट युज गर्यो भने कन्फ्लिक्ट हुन सक्छ नि त अर्को ब्राउजरले पनि, हुन्छ कि हुँदैन? डाटा त्यो ब्राउजरमा जाने कि यता जाने, होइन? एउटालाई गाली गरेको अर्कोमा गयो भने त गाह्रो हुन्छ त।
के रहेछ फेरि
जस्तै मेरो सिस्टममा कुनै एउटा डाउनलोड म्यानेजर छ है, त्यो डाउनलोड म्यानेजरले 2222 पोर्ट युज गरिरहेको छ, अर्को डाउनलोड म्यानेजरले पनि यही पोर्ट युज गर्यो भने होइन, एउटै सिस्टममा त्यही पोर्ट युज गर्यो भने त कन्फ्लिक्ट भइहाल्छ नि, हुन्छ कि हुँदैन?
एउटै सिस्टममा
हो, युनिक हुनुपर्छ।
तर डिफ्रेन्ट सिस्टममा
डिफ्रेन्ट सिस्टममा आइपी नै डिफ्रेन्ट भएपछि पोर्ट सेम भएर केही फरक पर्दैन, किनभने आइपी त युनिक छ नि त। अर्को सिस्टममा गइसके पछाडि त मेरो सिस्टममा त कहाँ आउँछ त, आउँदैन नि। जुन सिस्टममा जानु छ त्यसमा जान्छ, त्यसको पोर्ट मेरोसँग मिलेर केही फरक पर्दैन। आइपी युनिक भएपछि पोर्ट सेम हुन पनि सक्छ।
भनेको चाहिँ यसमा
आइपी पनि युनिक पोर्ट पनि युनिक हुनुपर्छ भन्ने छैन नि त। आइपी त युनिक छ भनेको डिफ्रेन्ट सिस्टम त भइगयो, अब पोर्ट सेम भयो भने ठिकै छ, युनिक भयो भने ठिकै छ, केही फरक पर्दैन।
एउटा सिस्टममा अपाचे इन्स्टल गरेछ होइन, त्यसले पोर्ट नम्बर 80 युज गरेन, भिएमवेयर इन्स्टल गरेछ, त्यसले पनि पोर्ट नम्बर 80 खोज्छ होइन, तर अपाचे चाहिँ मैले रन गरेको छैन होइन, त्यसको टास्क म्यानेजरबाट जतापट्टिबाट अफ गरेको, त्यही पनि उसले चाहिँ युज गर्न पाउँछ कि त्यहाँ पहिले उता सेट भएर बसेको हुन्छ लग
अनि यस्तो हुन्छ कि त्यो एप्लिकेसनले कुन पोर्ट चलाएको छ भन्ने भित्र सेट हुन्छ विन्डोमै। एकचोटि फायरवलतिर गएर हेर्नु होला, त्यो पोर्ट अलरेडी फरवर्ड भएको हुन्छ।
यसको
जस्तै कस्तो हुन्छ भने मैले अपाचे इन्स्टल गरेँ, पोर्ट नम्बर 443 छ, अपाचे HTTPS SSL enable भएको अपाचे इन्स्टल गरेँ, 443 युज गर्छ। अनि मैले भिएमवेयर वर्कस्टेसन अथवा कुनै एउटा सफ्टवेयर युज गरेँ, इन्स्टल गरेँ, गर्दाखेरि 443 पोर्ट मलाई चाहिन्छ भने बाई डिफल्ट 443 पोर्ट मलाई चाहिन्छ, यो नभएसम्म म चल्दिनँ भने उता अपाचे अलरेडी चलिरहेको छ मेरो वेब सर्भर। त्यो यो एप्लिकेसनले त जबरजस्ती यो पोर्ट लिन खोज्छ नि त, कि चेन्ज गर्नु पर्यो, मैले
चेन्ज गरेर पनि भएन।
चेन्ज गर्नु पर्यो। चेन्ज गर्दाखेरि के गर्नु पर्यो भने त्यहाँ अब भित्र फायरवल छ, फायरवल नगरेर त्यहाँ पोर्ट एड्रेस अलरेडी सेट भएको हुनसक्छ, त्यसलाई हटाउनु पर्यो, हटाएर फायरवललाई डिजेबल इनेबल गर्नु पर्यो, अनि मात्रै काम गर्छ।
त्यो हटाउनु त्यो गरेको त्यो गर्दाखेरि चाहिँ काम हुन्छ नि।
काम गरेन? त्यहाँभित्र कस्तो हुन्छ भने त्यो एप्लिकेसनको भित्र कन्फिगरेसनहरू कहीँ बसेको हुन्छ, त्यसलाई गएर एडिट गर्नुपर्छ।
तर पिङ आइदिएको छैन।
किनभने प्रत्येक एप्लिकेसन इन्स्टल गर्दा सिस्टममै भन्छ मलाई यो पोर्ट चाहिन्छ भनेर। जस्तै के हुन्छ भने एउटा बिल्डिङमा धेरैवटा रुम छ, यहाँ हामी बस्यौँ भने मेरो झ्यालै भनेर हामीले यसलाई रिजर्भ गर्छौँ गर्दैनौँ? मेरो रुम अगाडिको झ्याल भन्छ भन्दैनौँ? त्यस्तै हरेक एप्लिकेसनले मलाई डाटा लिने चाहिँ यो है ठाउँ भनेर त्यो पोर्टहरू रिजर्भ गरिदिन्छ। अनि सिस्टमले चाहिँ यसको लागि पनि हो, यसको लागि पनि हो भन्छ र कन्फ्लिक्ट हुन्छ। एउटा सिस्टम एउटा एप्लिकेसन अफै गरे पनि चल्नुपर्ने हो नि त, लजिकल्ली हेर्दा त, कन्सेप्चुअली हेर्दा चल्नुपर्ने, तर नचल्दिन सक्छ। किनभने त्यहाँभित्र ओएसमा जहाँ चाहिँ यो यो सफ्टवेयरले यो पोर्ट लिन्छ भनेको हुन्छ, त्यहाँ चाहिँ पोर्ट, त्यो पोर्टमा आफूले त्यो पोर्ट एड्रेस चाहिँ रिजर्भ गरिरहेको हुन्छ, त्यहाँ गएर हटाउनु पर्छ।
अन अफ गर्दा एप्लिकेसन हुन्छ त्यो पोर्ट सेड्युल गर्न एउटाले एप्लिकेसन लिने, अर्कोले एप्लिकेसन।
पोर्ट टाइमिङ अनुसार सेड्युल गर्ने त्यस्तो चाहिँ छैन, जहाँसम्म मलाई थाहा छ त्यस्तो यो यतिदेखि यति बजेसम्म यो पोर्ट लि भन्ने चाहिँ एप्लिकेसन चाहिँ छैन, तर स्क्रिप्टहरू युज गरेर बनाउनु सकिएला, किनभने त्यो फस्ने काममा मान्छे लाग्दै लाग्दैन। युनिक पोर्ट हालिदिन्छ, 1025 भन्दा माथि 65,535 देखि बिचको कुनै हालिदिन्छ, युनिक पोर्ट सक्यो, फ्री पोर्ट हालिदिन्छ, भइहाल्यो। फेरि यस्तो नि त, मेरो ब्राउजरले केही चलाइरहेको छ, त्यो पोर्ट अहिले पो चलाउँछ त, अब त्यो डाउनलोड भइसकेपछि त्यो पोर्ट खाली भयो, त्यो पोर्टबाट भएको जति सेसनहरू हुन्छ त्यो सबै क्लियरहरू भयो, सबै क्लियर भयो। त्यही भएर हामीले युज गर्दाखेरि मात्रै त्यो पोर्ट रिजर्भ हुने हो, युज नगर्दा पोर्ट खाली हुन्छ।
युज नगर्दाखेरि चाहिँ रिजर्भ भएर चाहिँ नचलेको रहेछ, त्यो चेन्ज गर्दाखेरि।
यस्तो एप्लिकेसन इन्स्टल गर्ने बित्तिकै सिस्टममा एउटा हार्डकोर जस्तो नि, सिस्टमलाई एउटा सिस्टमभित्र जान्छ नि त्यो इन्फर्मेसन, फायरवलले राख्छ त्यो कुरा कुन पोर्ट हो भनेर हो। त्यस्तो अवस्थामा चाहिँ तपाईँले फस्नुहुन्छ त्यो ट्रबल सुटिङको केसमा।
ट्रबल सुटिङमा पनि सबै चेन्ज गर्यो नि, पोर्टहरू पनि चेन्ज गर्ने, त्यो भित्र जो फायरवल अन अफ त्यो पनि गर्दाखेरि पनि त्यो पनि रिजल्भ
अपाचेको पोर्ट नै अर्को बनाउनुपर्छ, चल्नुपर्छ।
त्यो बनाएको
अपाचे रिस्टार्ट गर्नु, फायरवलमा गएर त्यो पोर्ट फरवर्ड गर्नु 99% चल्नुपर्छ। त्यो भएन भने त्यो चेन्ज गरेको पोर्ट चाहिँ माथि राउटरमा फरवर्ड छैन, त्यही भएर अरू ठाउँमा कम्युनिकेसन हुन सकेन, आफ्नै सिस्टममा मात्रै खुल्यो। र बुझ्यो नि?
एप्लिकेसन पनि नचलेको।
जस्तै एउटा एप्लिकेसनमा एउटा सफ्टवेयरमा एउटा पोर्ट मैले नयाँ चेन्ज गरेँ, पोर्ट चेन्ज गर्नुको रिजन मलाई त्यही पोर्टमा अर्को सर्भिस चलेको रहेछ, कन्फ्लिक्ट भयो, जुध्यो। अथवा ह्याकरले त्यो पोर्ट छिटै थाहा पाउँछ, बाई डिफल्ट पोर्ट हो, उसले थाहा पाएर एट्याक गर्छ भनेर मैले नयाँ पोर्ट लगाइदिएँ है, सेक्युरिटी पोइन्ट अफ भ्यूले डिफ्रेन्ट पोर्ट कन्फिगर गरेँ। यो त मैले यो एपमा पो गरेँ त, सफ्टवेयरमा, फायरवलमा गएर भनेको छ त, फायरवलमा भन्नु पऱ्यो यो सर्भिसलाई पनि रिस्टार्ट गर्नु पऱ्यो, नयाँ पोर्टबाट काम गर भनेर। अनि त्यस पछाडि फायरवलमा पनि भन्नु पऱ्यो, अनि राउटरमा गएको होला यो कनेक्सन, राउटरमा पनि त्यो पोर्टहरू फरवर्ड गर्नु पऱ्यो यदि काहीँ बन्द छ भने, अनि मात्रै चल्छ। र अर्कोपट्टिबाट कुनै ठाउँबाट खोल्दाखेरि अब HTTPS हानेर मात्रै भएन, लास्टमा के गर्नु पर्यो, आइपी एड्रेस अथवा डोमेनको नाम दिएर के गर्नु पर्यो, यहाँ पोर्ट एड्रेस दिनु पर्यो, अनि मात्रै खुल्छ। किनभने कस्टमाइज पोर्ट हो नि त, खुल्छ त्यो, तिमीले ट्रबल सुट गर्नुपर्छ, खुल्छ, संसारभरि नै खुल्छ। त त्यो तिमीलाई ट्रबल सुटिङको त्यो अप्रोच अनुसार जानु, ठ्याक्क लिनक्समा गरे जस्तो गर हुन्छ। विन्डोमा हो, विन्डोमा त फस्ने त लेखेको हुन्छ त सबैलाई, विन्डो त्यत्तिकै भनिन्छ त, ज्याम सर्भर थाहा छ, फसिन्छ विन्डोमा त, कति कन्फिगरेसन गर्दा लिँदैन राम्ररी, त्यसलाई मजाले ट्रबल सुट गर्नुपर्छ, रिस्टार्ट गर्नुपर्छ, अनि मात्रै काम गर्छ।
ज्याममा
विन्डोमा त सोचे जस्तो कामै गर्दैन नि,
त्यसैमा अड्केर
लिनक्समा भएको त्यस्तो हुँदैन।
लिनक्स
त्यस्तोले उबन्टुमा अलि ओल्ड भर्जनको उबन्टु राखेर त्यसमा चलाउनु पर्छ ज्याम्पहरू सबै कुरा। त्यो अलिक ग्लोबल पनि हुन्छ स्किलहरू, सबै ठाउँमा आफूले काम गर्न सकिन्छ। विन्डोमा गर्दा सजिलो लाग्छ तर फसिन्छ धेरै, चलाउनु पर्छ। हेर्नु है, अब प्रेजेन्टेसन लेयरमा चाहिँ के हुन्छ त, डाटालाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो। डाटाको फर्मेट के त, अब माथि, अब यहाँ त तलबाट इन्कोडेड डाटाहरू आएको होला, माथि जाँदाखेरि त्यसलाई डिकोड गरेर दिनु पर्यो, उसलाई त जेपिजी नै चाहियो, यताबाट भिडियो पठायो भने उसलाई भिडियो चाहियो। त्यो इन्कोडेड फर्मेट एकदम हेर्दाखेरि इन्कोडेड भएको फर्मेटले त माथि युजरलाई दियो भने हुन्छ त, युजरलाई हुँदैन। जसरी सोर्सबाट पठाएको थियो यताबाट सिस्टमबाट हामीले जसरी पठाएको थियौँ यसरी डाटा फ्लो हुँदै हरेक लेयर हुँदै हाम्रो सिस्टममै पनि यति लेयरहरूले काम गरिरहेको छ। राउटरको मात्रै हेर्दा राउटरले केमा काम गरिरहेछ त, नेटवर्क लेयरमा, स्विचले डाटा लिङ्क लेयरमा काम गरिरहेछ। फिजिकल डिभाइस, वायर कम्पोनेन्टहरू, फ्रिक्वेन्सी सबै त्यस्तो कुराले केमा काम गरेछ, फिजिकलले। स्विचले डाटा लिङ्क लेयरमा काम गरेछ, राउटरले नेटवर्क लेयरमा काम गरेछ। यसरी हुन्छ। अनि हाम्रो सफ्टवेयरहरूले जसले पोर्टहरू अन्डरस्ट्यान्ड गर्छ होइन, त्यसले चाहिँ यहाँ ट्रान्सपोर्ट लेयरमा काम गरिरहेको छ है, त्यसरी हुन्छ। अनि सेसन त अब हरेक ठाउँमा हुनसक्छ, टाइम सम्बन्धी कुरा हो हैन, टाइमको कुरा हो। टाइम त्यो धेरै ग्याप भयो भने त नयाँ कम्युनिकेसन गर्नुपर्ने हुनसक्छ, कोही कोही बेला त्यस्तो हुन्छ नि। जस्तै वाइफाईमा तपाईँ लगइन हुनुहुन्छ, धेरै घन्टा चलाउनु भएन भने फेरि लगइन गर्नुपर्छ, डिस्कनेक्ट गरिदिन सक्छ। जस्तै ब्याङ्कको साइटहरूमा के हुन्छ, सर्टेन टाइम एक्टिभ भएन भने टाइम आउट गरिदिन्छ, तपाईँलाई त्यहाँदेखि लगआउट गरिदिन्छ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट, किनभने त्यसले चाहिँ काउन्ट गर्छ क्या, त्यो सेसन चाहिँ सर्टेन टाइमको लागि दिएको हुन्छ, माउसहरू हल्लायो केही गर्यो भने एक्टिभ हुन्छ, नयाँ सेसन जेनेरेट हुन्छ, अथवा त्यही सेसनलाई एक्सटेन्ड गरेर अगाडि लान्छ, त्यसरी काम गरिरहेको हुन्छ। अब यता वेबको प्रोग्रामिङको कुरा गर्दा सेसन भनेको सबैभन्दा कम्प्लेक्स र सबैभन्दा सेन्सिटिभ पार्ट हो, जति गरेर पनि नपुग्ने, किनभने त्यहाँ टोकनहरू, टु वे अथेन्टिकेसनदेखि लिएर सबै कुराहरू राख्न सकिन्छ, सबै कुरा सेसनसँगै रिलेटेड कुराहरू हुन्। सेसन भनेको त्यस्तो। प्रेजेन्टेसनले चाहिँ अब इन्कोडेड भएको डाटाहरू डिकोड गरेर माथि दिने काम गर्छ, युजरलाई जस्तो चाहिन्छ होइन। यताबाट मैले फोटो पठाएँ फेसबुकमा भने उताबाट पनि फोटै चाहियो, फेसबुकको इन्कोडिङ होइन, अब कस्तो प्रोग्रामिङ युज गरिरहेको छ वेब प्रोग्रामिङ, उसले चाहिँ इन्कोडिङ गर्छ, सबै वायरमा पनि इन्कोडेड नै जान्छ, तर माथि प्रेजेन्टेसन लेयरले चाहिँ डिकोड गरेर पठाउँछ। फेरि तल जाँदा के गर्छ त, माथिबाट आएको नर्मल डाटालाई, र डाटालाई यसले के गर्छ त, इन्कोड गरेर तलको लेयरमा पठाउँछ। यो प्रेजेन्टेसन लेयरको काम त्यो हो। अनि प्रेजेन्टेसन लेयरमा चाहिँ इन्कोड गर्ने, इन्क्रिप्ट गर्ने, कम्प्रेस गर्ने कामहरू हुन्छ। डाटालाई पठाउँदाखेरि केही न केही कम्प्रेस गरेर पठाउँछ, इन्कोड गरेर पठाउँछ। सेक्युरिटी प्रोटोकलहरू HTTPS, SSH यस्तो हाइली सेक्योर प्रोटोकल युज गरेको छ भने इन्क्रिप्ट पनि गर्छ है, डाटालाई कन्फिडेन्सियल बनाउँछ, कसैले खोलेर हेरे पनि नबुझ्ने बनाएर त्यसरी इन्क्रिप्ट गरेर पठाउँछ। यहाँ चाहिँ नर्मली इन्कोड गर्ने, कम्प्रेस गर्ने, इन्क्रिप्ट गर्ने यो काम हुन्छ। पठाउँदा, रिसिभ गर्दा डिकोड गर्ने, डिकम्प्रेस गर्ने, डिक्रिप्ट गर्ने यस्तो कामहरू भइरहेको हुन्छ है। अनि एप्लिकेसन लेयरमा के हुन्छ त, डाटालाई रिसिभ गर्ने, सेन्ड गर्ने, एक्चुअल एक्सचेन्ज हुने भनेको चाहिँ यहाँ हो। जस्तै तपाईँले ब्राउजर खोल्नुहुन्छ, सफ्टवेयरहरू गर्नुहुन्छ, अपलोड डाउनलोड गर्नुहुन्छ, कति एपहरू अपडेटहरू भइरहेको हुन्छन्, मोबाइलमा पनि विन्डो पनि विन्डोज 10 अपडेटहरू भइरहन्छ, सबै कुराहरू यो कहाँ बसेर गरिरहेको छ त, एप्लिकेसन लेयरमा। रिसोर्सको, इन्टरनेटको कसरी युज गर्ने भन्ने कुरा चाहिँ यहीँ हुन्छ सबै है। त्यो कुराहरू ल मैले एकचोटि सरर भनिदिएँ। अब एप्लिकेसन लेयरबाट कुनै पनि कुरा पठाउँदा प्रेजेन्टेसन लेयरमा जान्छ, यहाँदेखि इन्कोड हुन्छ, कम्प्रेस हुन्छ, इन्क्रिप्ट हुन्छ, त्यस पछाडि तल जान्छ। र टाइम म्यानेजमेन्टको सबै सेसन, कुकी, टोकन के के छ होइन, कसरी उसले म्यानेज गरेको छ, कुन सर्भिस छ, त्यो अनुसारको टाइम म्यानेजमेन्टहरू भएर सेसन स्टार्ट हुन्छ। अनि ट्रान्सपोर्ट लेयरमा जान्छ, त्यहाँदेखि हाम्रो सिस्टमको कुन सफ्टवेयरले डाटा पठाउँदैछ, सफ्टवेयर पनि त हामीले जस्तै अब मेल खोल्दैछौँ भने मेलको पोर्ट युज हुनु पर्यो नि त, सोर्स पोर्टमा मेलको पोर्ट, डेस्टिनेसन पोर्टमा उतापट्टिको अर्को डिभाइसको डेस्टिनेसन डिभाइसको पोर्ट नम्बर एड भएर जान्छ र एउटा सेगमेन्ट बनेर जान्छ, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट भएर जान्छ। उतापट्टि रिसिभ गर्दाखेरि कहाँ रिसिभ हुन्छ त, अर्कोपट्टिको सिस्टममा यसरी माथि जाँदा ट्रान्सपोर्ट लेयरमा रिसिभ हुन्छ। अनि उसले ओहो यो पोर्टबाट आएको रहेछ, त्यो पोर्ट त यो पोर्ट सोर्स पोर्ट भएको डाटा चाहिँ यो सफ्टवेयरले बुझ्छ है भनेर होइन, यो पोर्ट सोर्स पोर्ट यो डेस्टिनेसन पोर्ट भएको डाटालाई चाहिँ यो सफ्टवेयरले चाहिँ रिसिभ गर्न सक्छ। जस्तै मेलको डाटा हो भने मेलको सफ्टवेयरले मेलको ब्राउजर आउटलुकहरूले खुल्न सक्छ होइन। त्यसरी त्यो पोर्ट नम्बर हेरेर आइडेन्टिफाई गरेर हाम्रो चाहिँ माथि जान्छ। आइडेन्टिफाई गरेपछि सेसन हेर्छ, सेसन ठिक छ, अथोराइज छ, भ्यालिड सेसन हो भने प्रेजेन्टेसनमा गएर डाटाको फर्मेटहरू म्यानेज भएर होइन, डिकम्प्रेस, डिक्रिप्ट अनि डिकोड यस्तो कामहरू भएर एप्लिकेसन लेयरमा युजरले डाटाहरू हेर्न पाउँछ। यसरी पठाउँदा पनि एउटा फ्लोमा आउँछ, पाउँदा पनि एउटा फ्लोमा हुन्छ। कुरा बुझ्यो? अनि ट्रान्सपोर्ट लेयरमा यही सेगमेन्टेसन बनाउँछ, सेगमेन्टेसनको काम हुन्छ। म टिसिपी युडिपीको कुरा नै भन्नको लागि यति भनिरहेको हो है। अनि तल सेगमेन्ट तल आएपछि सोर्स आइपी डेस्टिनेसन आइपी लागेर के हुन्छ त, नेटवर्क लेयरमा प्याकेट हुन्छ। फेरि अर्को तल्लो लेयरमा गएपछि इन्क्याप्सुलेसन भएर डाटा लिङ्क लेयरमा सोर्स म्याक डेस्टिनेसन म्याक लागेर अझै तल आउँछ। फिजिकल लेयरमा वायरलेसको एडाप्टर हो भने वायरलेस बनेर बाहिर जान्छ, हैन? फाइबर अप्टिकको एडप्टर हो भने लाइट बनेर बाहिर निक्लिन्छ, अब यता केबल हो भने भोल्टेजको फर्ममा बाहिर निक्लिन्छ, हैन? अब कस्तो खालको एडप्टर छ त्यही अनुसार नै बाहिर निक्लिन्छ। यसरी चाहिँ रिसिभ गर्ने र सेन्ड गर्ने। सेन्ड गर्दा एप्लिकेसन लेयरमा हामी माथि बसेको हुन्छौँ, हैन? लेयर 7 भयो। अनि रिसिभ गर्दा के हुन्छ त? यहाँ यसरी रिसिभ हुन्छ लेयर 1 मा, अनि एप्लिकेसन लेयरमा जान्छ। पठाउँदा 7 बाट तल 1 मा आउँछ। अनि कम्युनिकेसन यसरी हुँदै हुँदै तारहरू कुनै पनि मिडियाबाट अर्को सिस्टममा फेरि यसरी माथि जान्छ, फिजिकल डाटा लिङ्क हुँदै हुँदै यसरी हुन्छ। अब राउटरमा एप्लिकेसन लेयरको काम छ त? छैन नि नर्मली, किनभने उसले ब्राउजिङ गर्ने, यसरी एक्सेस गर्ने डाटाहरू आफ्नो लागि उ गर्ने छ त त्यस्तो छैन। तर अब राउटरमै राउटर खोल्ने, राउटरलाई खोल्नको लागि पोर्टल हुन्छ नि, लगइन पोर्टल, त्यहाँ HTTPS को छ कि छैन? ब्राउजिङ गर्छौँ नि हामी, user name admin password admin हाल्छौँ नि, होइन? त्यहाँदेखि एक्सेस गर्छौँ। त्यो वेब एप्लिकेसन हो कि होइन? हो। त्यो वेब एप्लिकेसन मात्रै अलग्गै काम गरेको हो र पोर्ट नम्बर छ कि छैन त्यहाँ? छ। त्यसले अहिले लगइन गरेपछि धेरै समय आइडियल भयो, हामीले युज गरेन भने हामीलाई लगआउट गर्छ गर्दैन? गर्छ। हो, त्यस्तो धेरै कुराहरू हुन्छ। राउटरमा पनि त्यस्तो काम भइरहेछ। अब मैले राउटरको पोर्टलै खोलिनँ, लगइन नै गरिनँ राउटरमा, राउटरले काम गरिरहेको छ आफै भने त्यसमा चाहिँ अहिले के भइरहेछ त? नर्मली नेटवर्क लेयरको मात्रै काम भइरहेछ। कुरा बुझ्यौ नि? मैले वर्ड खोलेँ, टाइप गरेँ, कन्ट्रोल एस गरेर सेभ गरेँ। अब मेरो ओएसआई लेयरको केही काम भयो त? भएन। तर यही वर्डलाई मैले माइक्रोसफ्टको वान ड्राइभमा हालेँ, जिमेल ड्राइभमा सेभ गरेँ भनेपछि यहाँ काम भएको भएन ओएसआईको? भयो, भयो नि मजाले। हो, त्यसलाई मैले गुगल ड्राइभमा अपलोड गरेँ भनेपछि त यहाँदेखि मैले गुगल ड्राइभ खोलेँ, एप्लिकेसन लेयरमा अपलोड गरिसकेपछि त्यसको डाटा इन्कोडेड भएर प्रेजेन्टेसन लेयरमा इन्कोड भयो, इन्क्रिप्ट भयो, गुगलले सेक्योर बनायो, होइन? HTTPS को सर्टिफिकेटहरू युज गरेर इन्क्रिप्ट गर्यो, इन्कोड गर्यो, त्यसलाई चाहिँ आफ्नो सफ्टवेयरले मात्रै बुझ्ने खालको भाषामा कन्भर्ट गर्यो, होइन? कम्प्रेस गरेर सानो साइज बनाएर यसले पठायो। त्यहाँदेखि सेसन म्यानेजमेन्ट भयो यहाँ, होइन? कति बेर पठाएको, होइन? कुन टाइममा पठाएको, कति समयसम्ममा चाहिँ त्यो ब्राउजरमा इन्टरनेट अभाइलेबल भएन भने पनि अपलोडहरू भइरहने, अथवा धेरै समय डिस्कनेक्ट भयो भने फेरि लगइन गर्न लाउने हो कि, त्यो सबै म्यानेजहरू सबै काम चाहिँ सेसन लेयरले गर्छ। अनि अपलोड हुँदाखेरि अब कुन गुगलको कुन पोर्टमा पठाउने त, होइन? त्यो गुगल ड्राइभले कुन पोर्ट युज गर्छ, होइन? त्यो सोर्स पोर्ट गुगल ड्राइभको पोर्ट भयो, डेस्टिनेसन पोर्ट माथि गुगलको क्लाउडको पोर्ट भयो, होइन? त्यसरी पठाउँछ पोर्ट हालेर। अनि नेटवर्क लेयर कुन आइपीमा पठाउँछ? गुगलको आइपी, कुन आइपीबाट पठाएको? मेरो आइपीबाट पठाएको। डेस्टिनेसन कहाँ छ? गुगलको आइपी हो, होइन? हो, त्यसरी प्याकेट बनाएर पठाउँछ। अनि तल आएपछि म्याक एड्रेस हालेर सोर्स म्याक, आफ्नो डेस्टिनेसन म्याक चाहिँ गुगलको नभएर हामीले गेटवेको पठाउँछौँ। र एउटै ल्यानभित्रै सिस्टम छ भने गेटवेको म्याक नदिकन हामीले स्विचले नै म्याक टेबलमा राखेको हुन्छ नि त, आफ्नै ल्यानभित्र भएको पिसीको म्याक त हो कि होइन? ल्यानभित्रै भएको कुनै पनि कम्प्युटरको म्याक चाहिँ हाम्रो स्विचले म्याक टेबल बनाएर राखेको हुन्छ, त्यहीँबाट स्विचलाई सोध्ने, स्विचले भनिदिन्छ, अनि हामीले त्यो म्याक एड्रेसमा हामी फरवर्ड गर्छौँ। ल्यानमा चाहिँ गुगल हो भने गेटवेको म्याकमा पठाउँछौँ, डेस्टिनेसन म्याक गेटवेको राखेर त्यसरी पठाएर। अनि फिजिकल अब हाम्रो सिस्टमदेखि बाहिर निक्लिनु पर्यो, वायरलेसको थ्रुबाट वायरलेस एपीसम्म जान्छ, एपीबाट त्यसले पनि हेर्छ प्याकेट, होइन? म्याक एड्रेस हेर्छ, लेयर 2 को काम गर्यो गरेन, त्यहाँदेखि आइपी एड्रेस हेर्छ, राउटिङ गर्छ, होइन? फरवर्ड गरिदिन्छ लेयर 3 को, अनि तारमा कुदेपछि फेरि लेयर 1 को काम आयो। अर्को राउटरमा गयो, त्यसले म्याक एड्रेस हेर्छ, म्याक एड्रेस हेर्छ, हेरेर ओहो यसले पठाएको रहेछ अर्को पोर्टबाट भन्छ। कहाँ जाने त? गुगलमा जाने। गुगलको म्याक थाहा छैन, अर्को राउटरको म्याक डेस्टिनेसन राखेर, डेस्टिनेसन म्याक राखेर पठाउँछ। अनि अर्को राउटरले त्यो म्याक हेरेर ल यो चाहिँ मेरोमा फरवर्ड भएको रहेछ, जाने गुगलमा हो, म बिचमा रहेछु है, फरवर्डर गेटवे चाहिँ म रहेछु उसको लागि भनेर उसले राउटिङ गरेर फरवर्ड गर्छ। त्यसरी हुँदै हुँदै जान्छ। अनि वेबसाइटले लास्टमा गुगलको सर्भरले डाटा रिसिभ गर्छ, उसले फरवर्ड गर्दा त्यसरी नै आउँछ उसको सिस्टमबाट पनि। कुरा बुझ्यो? यसरी चाहिँ ओभरअल अप्रोच भइरहेको हुन्छ। यो चाहिँ ओएसआई लेयरको फ्लो हो। दिमागमा यस्तो चाहिँ नराख्नु, होइन? राम्ररी नै राख्नु दिमागमा चाहिँ जोगाएर। कुरा बुझ्यो नि?
ल ल, टिसिपी र युडिपीमा के फरक छ? टिसिपी के हो त? कनेक्सन ओरिएन्टेड भनेको। कनेक्सन ओरिएन्टेड किन भन्दा टिसिपीमा के हुन्छ भने टिसिपीको सिस्टम एले कुनै पनि टिसिपी प्रोटोकलमा काम गरिरहेको कुनै सिस्टमलाई कम्युनिकेसन गर्यो भने ए सिस्टमले बी सिस्टमलाई कम्युनिकेसन गर्नु पर्यो भने पहिले के पठाउँछ त? सिङ्क्रोनाइजेसन, SYN भनेको are you ready for communication भनेर सोध्छ, कन्फर्म गर्छ। टिसिपीमा मात्रै, युडिपीमा सिधै पठाउँछ, राउटरले राउटिङ गर्छ, आफै काम गर्छ। तर टिसिपीमा चाहिँ थ्री वे ह्यान्डसेक हुन्छ। एउटा काम भयो, सिङ्क्रोनाइजेसन पठायो, are you ready भनेर भन्छ। म डाटा पठाउन आँटेको, रेडी छौ भनेर सोध्छ। जसले पठाउने हो त्यसले सोध्छ पहिले। टिसिपीमा कति प्रोटोकल छ? एचटिटिपी छ, एचटिटिपिएस छ, टेलनेट छ, एसएसएच छ, एफटिपी छ, जति पनि कन्फर्म डेलिभरी हुनुपर्ने खालको सर्भिस छ, त्यो सर्भिसको सबै त्यो सर्भिससँग रिलेटेड प्रोटोकलहरू सबै के हुन् त? टिसिपी हुन्। र जसलाई चाहिँ रियल टाइममा चाहिन्छ कम्युनिकेसन, होइन? मैले भनिहालेँ युडिपीको एप्लिकेसनहरू धेरैचोटि, लगभग 5-6 चोटि नै भनिसकेँ। गेमिङहरू, अनलाइन गेमिङ, भिडियो स्ट्रिमिङहरूमा, होइन, अनलाइन मुभीहरू भयो, यस्तो कुराहरूमा, आइपिटिभीहरूमा चाहिँ प्रायः युडिपीको काम हुन्छ। युडिपीमा सिधै पठाइन्छ, पायो पाएन मतलब छैन, पठाइरहन्छ क्या एकदम। स्ट्रिमिङ भनेको त्यो, स्ट्रिमिङ भनेको एकछिन पर्खिए लस भयो भनेर फेरि पठाउने होइन। स्ट्रिमिङ भनेको नन स्टप, होइन हो। Are you ready भनेर सिङ्क्रोनाइजेसन पठाउँछ उसले, यस I'm ready भनेर सिङ्क्रोनाइजेसनको एन्सर भनेको के हो त? रिप्लाई, एक्नोलेजमेन्ट। फेरि यसैले यसलाई पनि त सोध्नु पर्यो नि त, तिमी पनि रेडी छौ त, are you ready भनेर सोध्नु पर्यो। सँगसँगै के सोध्छ त? सिन पनि सोध्छ। अनि यसले के गर्छ? एक्नोलेजमेन्ट दिन्छ, यस I'm ready भनेर भन्छ। ल, पहिले सिन गर्छ, होइन, अनि उसले सिन एक पठाउँछ, अनि मैले एक पठाउँछु। Are you ready भनेर सिङ्क्रोनाइजेसन पठाउँछु, उसले मलाई एक्नोलेजमेन्ट दिन्छ त्यो सिङ्क्रोनाइजेसनको। अनि त्यही प्याकेट सँगसँगै के पनि पठाउँछ त? उसले मलाई सिङ्क्रोनाइजेसन पठाउँछ सँगै, म रेडी छु, तपाईँ रेडी हुनुहुन्छ भनेर भन्छ। अनि मैले त्यो रिसिभ गरेपछि म पनि रेडी छु भनेर रिप्लाई दिन्छु। एक्नोलेजमेन्ट गर्दा कतिवटा प्रोसेस भयो यहाँ? तिनवटा। यसैलाई थ्री वे ह्यान्डसेक भन्छ। इन्टरभ्यूमा सोध्छ है यो थ्री वे ह्यान्डसेक भन्छ। त्यो हेर्नु ओएसआईको एकैचोटि, एकचोटि मजाले भिडियो हेर्नु, एकचोटिमा हुँदैन, तिनचोटि हेर्नु मजाले टाइम दिएर। टिसिपीलाई त्यही भएर के भन्छौँ हामी? कनेक्सन ओरिएन्टेड भन्छौँ, हो। र अर्को कुरा चाहिँ के भने पठाउँदाखेरि डाटा अब पठाउनुभन्दा अगाडि थ्री वे ह्यान्डसेक गरेर कन्फर्म गर्ने, अनि मात्रै डाटा पठाउने। ल है, रेडी छ है, त्यो चाहिँ अर्को साइड चाहिँ डाटा रिसिभ गर्ने साइड चाहिँ अभाइलेबल छ भनेर हामीले कन्फर्म गरेर मात्रै डाटा पठायौँ, होइन? अनि सक्सेसफुल्ली सेन्ड भइसके पछाडि के हुन्छ त? तपाईँले रिसिभ गर्नुभयो भने तपाईँले एक्नोलेजमेन्ट पठाउनुहुन्छ, यस I got it भनेर एक्नोलेजमेन्ट मलाई रिप्लाई गर्नुहुन्छ। त्यो चाहिँ कुरा हो। अनि डाटा लस भयो भने के हुन्छ? एक्नोलेजमेन्ट दिन्छ त? दिँदैन। मैले पाएँ भन्दै भन्दैन भनेपछि फेरि पठाइरहन्छ यसले, यसले पठाइरहन्छ। जस्तै तपाईँले मैले पाएँ भन्नु भएन भने मलाई रिप्लाई दिनुहुन्छ त मैले पाएँ भनेर? तपाईँले डाटा नै रिसिभ गर्नु भएको छैन, तपाईँले मलाई कन्फर्मेसन दिनुहुन्न, अनि म पठाइरहन्छु। त्यस्तो पठाएपछि उसले रिसिभ गर्छ, रिसिभ गर्छ, मैले पाएँ भनेपछि चाहिँ अब मलाई ढुक्क हुन्छ, अब म पठाउँदिनँ। कनेक्सन ओरिएन्टेड भनेको त्यो पनि हो। युडिपी के हो त? Connection less. अनि टिसिपी अरू के के छ नेचर? थ्री वे ह्यान्डसेक हुन्छ, यसमा हुँदैन। रिलायबल हुन्छ, यसमा अनरिलायबल भन्नाले कन्फर्म डेलिभर भयो कि भएन भनेर कहिले त्यो कुरा पक्का हुन्छ त? हुँदैन। प्रत्येक सक्सेसफुल कम्युनिकेसनमा एक्नोलेजमेन्ट हुन्छ टिसिपीमा, युडिपीमा हुन्छ? हुँदैन। यस्तो टिसिपी फास्ट, युडिपी स्लो भन्न त मिल्छ, तर अलिक बच्चा बच्चा जस्तो भयो। किन भनौँ न, स्पिड धेरै छ भने फास्ट, छैन भने स्लो, होइन? कि नेटै चलेन भने अझै स्लो। त्यस्तो त होइन नि। निदाउन नपाए क्लासमा रातभरि बस्ने होइन तिमीहरू। ब्यागमा म डिटेक्टर लगाएर पठाइदिन्छु, अनि भोलि खबर लिएर आउँछ मलाई, होइन?
गरिदिउँ कि क्या हो धेरैजनालाई निदाउन पाइ, तर धेरै बेर चाहिँ आँखा चिम्लिन नपाई। फेरि तिमीहरू त यस्तो प्र्याक्टिस भइसक्यो क्लासमा निदाउने आँखा चाहिँ खोलिदिने क्या, बुझ्यौ नि? निदाउने आँखा चाहिँ खोलिदिने, कस्तो ढुक्क, मुसु मुसु हाँसिदिने पनि बेला बेला। कति लामो प्र्याक्टिस हो त्यो, 3 वर्ष त लागेको पनि होला है, कि लागेन? हेरौँ न, सेकेन्ड भर्खर भर्खर सुरु गरेको भाइ बहिनीहरू, सेकेन्ड इयर पुगेको भाइ बहिनीहरू एकदम रिसाउँदैछ, हामीले अहिले जानेछ 3 वर्ष कुरा गर्नुहुन्छ भन्दै। र बुझ्दैछौ नि, त्यो पनि प्र्याक्टिसले नै जानिन्छ
Practice makes me perfect.
हो। पर्फेक्ट नि, ओभर पर्फेक्ट नै भइसक्यो है, धेरै नै भइसक्यो। टिसिपी र युडिपीको कुरा बुझ्यो? यसरी हुन्छ टिसिपीको 3 वे ह्यान्डसेक। र अर्को विन्डोइङ भन्ने पनि मैले भनेको छु है त्यहाँ भिडियोमा। विन्डोइङ भनेको फ्लो कन्ट्रोल। एकैचोटि मैले धेरै डाटा पठाएँ भने उसले म्यानेज गर्न सक्छ त? सक्दैन, उसले रेस्पोन्ड गर्दैन अनि लस हुन्छ नि त। हो, यसरी नेगोसिएट गर्छ क्या दुईवटा डिभाइसले, म सक्दिनँ भनेर। अनि उसले जति अर्कोपट्टिको डिभाइसले रिसिभ गर्न सक्छ त्यति नै पठाउँछ डाटा। सुरुमा 20वटा प्याकेट पठाएँ, रिसिभ गरेँ, मैले 40वटा पठाइदिएँ, 10वटा लस भयो। एक्नोलेजमेन्ट आउँछ त? आउँदैन। त्यहाँ अब सिङ्क्रोनाइजेसन गर्छ एप्लिकेसनहरूले, डिभाइसहरू होइन, प्रोटोकलले। अनि त्यति भइसके पछाडि जति उसले रिसिभ गर्न सक्छ त्यति नै पठाउँछ। त्यो चाहिँ फ्लो कन्ट्रोल भनेको। विन्डोइङ भनेको चाहिँ त्यो कति साइजमा पठाउने, कति बाइटमा पठाउने हो, त्यो कन्ट्रोल गर्ने मेकानिजमलाई विन्डोइङ भन्छ। विन्डोइङ भनेको फ्लो कन्ट्रोल पनि भन्छ अर्को वर्डमा। हजुर हजुर, त्यो पनि भन्छ। कतिसम्म छ त त्यसको क्यापासिटी भनेर भनेको। ल, टिसिपी र युडिपीको कन्सेप्ट यो छ। सबैले ओएसआई लिएर पढेर आऊ भनेर भने पढेर आएन, कतिजनालाई आधी पढेर छोडिदियो, पहिलो भिडियो भन्दैछ मलाई होइन। त्यो हेर्नु होला राम्ररी, किनभने इन्टरभ्यूमा पटक पटक सोधिदिन्छ। त्यसको ओएसआईको क्वेसन बिगाऱ्यो भने त एकदमै बिजोक हुन्छ। अरू सबै क्वेसन मिलाएर ओएसआईको बिगारियो भने सम्झिनु हुँदैन, सेलेक्सनै सम्भवै छैन, लिँदै लिँदैन तपाईँलाई, किनभने तपाईँलाई नेटवर्कको पुरै ऊ नै थाहा छैन। अब तपाईँ डक्टरको लागि अब पोस्टमा जानुभएको छ है, इन्टरभ्यूमा जानुभएको छ, तपाईँलाई ह्युमन बडीको बारेमा सबै कुरा सोध्यो भने त्यो सिस्टम आएन भने कसरी गर्ने, तपाईँलाई कसरी बिलिभ गर्ने? यसको मतलब ओएसआई नआउँदा चाहिँ काम गर्न सक्दिनँ भन्ने हुन्छ, आउँछ, काम त गर्नुहुन्छ, रटेर गर्नुहुन्छ, तर जब फस्छ नि, जब फस्छ कसरी गर्ने त? लेयर वानबाट जानु पऱ्यो नि ट्रबल सुटमा वायर हेर्नु पऱ्यो नि, घरमा इन्टरनेट आएन भनेर ए बत्ती बलेको छ कि छैन हेर भन्ने, इन्टरनेट चलेको छैन भनेर त भनिसक्यो मान्छेले, इन्टरनेट चलेको छैन भने त रिसाइसक्यो, अब किन ड्रामा गर्ने हामीले? कुरा बुझ्दैछौ नि? लेयर वान कनेक्टिभिटी हेर्नु पर्यो। लेयर वान भनेको के हो? फाइबर अप्टिकको हेर्दा कनेक्टर ठिक छ, ए ठिक छ, उता सर्भरमा बिग्रिएछ भनिदिने, कोही बेला लडाइँ पनि पर्छ टेक्निसियनहरू होइन, अनि अलिक बलियो नेपालीहरू पऱ्यो भने त मुखामुखी हानाहान पनि पर्छ। कन्सेप्सुअल टेक्निकल मान्छे छ, कन्सेप्सुअल उमा गयो भने चाहिँ डिस्कसन चल्छ। अब बस भन्छ नि होइन, मिलाएर भन्दाखेरि होइन, हो अलिक डेकोरेटेड गरेर भन्दा चाहिँ बस भन्छ त्यसलाई होइन, बस नै चल्छ। अनि गर्दै जाँदाखेरि अब त्यहाँ आफ्नो कुराहरू हुन्छ। अन्तिममा ट्रबल सुट हुन त सिधै बत्ती हेरेर बत्ती भएको छैन, त्यहाँ राउटरमा केही फ्लस भएछ, कन्फिगरेसन उडेछ, बनायो भनेर भनिदिएला कुनैले झुक्किएर, गएर एकचोटि ट्राई गरेको भयो, तर अरू 500वटा क्लाइन्टको भएन। अब के गर्ने? त्यसलाई गाली गर्ने? उसले भनेको मान्नु भयो त? तपाईँभन्दा जान्ने भयो भने मान्नु मिल्छ त? आइटीमा मिल्दैन। ट्रबल सुटिङ गर्ने अप्रोच नै फलो गर्नु होइन। टाउको दुखेर मर्न आँटे भनेर भन्छ होइन, आँखा तिरिमिरी भइसक्यो भन्छ, पेट छामेर हुन्छ त? हुँदैन नि। त्यो उसको ट्रबल सुटिङ गर्ने अप्रोच मिल्नुपर्छ। अप्रोच भनेको ओएसआई लेयरबाटै जानुपर्छ, लेयर वानबाटै हेर्नुपर्छ। कनेक्टिभिटीको कुरा हेर्ने कन्फर्म भयो ढुक्क, अब कुद्नु पर्दैन है बाहिर, किनभने कन्फर्म भइसक्यो होइन। पछि म सिकाउँछु, यहीँ बसी बसी टाढा टाढाको पोर्टहरू पनि हेर्न सकिन्छ होइन, कति प्रोटोकलहरू छन्, नेबर डिभाइस को छ होइन, डाइरेक्टली कनेक्टेड भएको, यहीँदेखि देखायो भने देखायो, देखाएन भने या त उतापट्टि त्यो प्रोटोकल चलेको छैन, या मेरोमा त्यो प्रोटोकल चलेको छैन, या त प्रोटोकल चलेर पनि बिचमा के छ त कनेक्टिभिटीमा इस्यु छ। फाइबर अप्टिक भइकन पनि लस होला होइन, ओटिएलडिआर लगाएर हेर्नु पर्यो, लस चेक गर्ने डिभाइस लगाएर हेर्नु पर्यो छ भने है, छैन भने तार हलाउँदै जानु पर्यो अर्कोपट्टि होइन, कहाँ कनेक्टेड भएको छ त्यहाँ हेर्नु पर्यो, लसेसहरू चेक गर्नु पर्यो। डिभाइसहरू पनि छ भने छ, नभने हाम्रो डिभाइसहरूमा पनि चेक गर्ने हुन्छ, कतै राउटरहरूमा पनि लसेसहरू देखाउँछ होइन। त्यो डिभाइस चाहिँ ह्याङ भएर राम्रै देखायो, वास्तवमा चाहिँ लस छ भने के गर्ने, फसिएन। डिभाइस फल्टी हो भने कसरी थाहा पाउने, चेक गर्नु पऱ्यो नि त, ट्रबल सुट गर्नु पऱ्यो। कहाँ इन्टरनेटै चलेन ह्याङ भयो भनेर कस्टमरले भन्यो भने डिभाइसै नयाँ हालेर त भएन, वायरमा इस्यु छ कि, फाइबर अप्टिक धेरै राउन्ड भएको छ कि होइन, धेरै घुमेको छ कि, त्यहीँ रिफ्लेक्सन भएर लाइट त्यहीँ डाटा त्यहीँ लस भएको छ कि होइन। अलिक ठुलो यसरी उ गर्न त मिल्छ, डायमिटरमा घुमाउन मिल्छ, तर धेरै क्लोजमा गर्नु हुँदैन, यतिमा चाहिँ गर्नु भएन। काम त गर्छ तर स्लो हुन्छ, किन लाइटको त्यो रिफ्लेक्सन हुँदा हुँदै त्यत्तिकै रिफ्लेक्सन हुँदा हुँदै त्यहीँको त्यहीँ अड्क्यो भने होइन डाटा ट्रान्सफर हुन्छ त हुँदैन। त्यही भएर धेरै रिस्क लिनु हुँदैन,
त्यो पनि स्लो हुन्छ।
स्लो हुन्छ, धेरै पनि बेन्ड गर्नु हुँदैन। अर्थक्वेकहरू आउँदा त त्यो म्यानेज गर्छ, धेरै ठुलो आउँदा पनि खासै डिस्कनेक्टहरू हुँदैन, त्यो त्यसको मेकानिजम नै त्यस्तै हुन्छ होइन, त्यो इलास्टिसिटी हुन्छ त्यसमा बाई डिफल्ट, त्यही भएर त महँगो परेको त। यसरी लेयर वानको कुरा हेर्नु पर्यो, त्यहाँदेखि स्विचिङको कुरा हेर्नु पर्यो, काहीँ म्याकहरू कन्फिगर सन्फिगर गर्ने कुराहरू, स्विचिङको कुराहरू, त्यो कुराहरू हेर्नु पर्यो। कसैले म्याक फिल्टरिङहरू गरेको छ कि, म्याक सम्बन्धी लेयर टूको कुराहरू, भिल्यानहरू हेर्नु पर्यो, त्यो आफ्नो नेटवर्कमा पऱ्यो कि परेन, कन्फिगर भएको छ कि छैन त्यो क्लाइन्टहरू, त्यो पोर्टहरू होइन हेर्नु पर्यो। त्यस पछाडि मात्रै राउटिङको कुराहरू आउँछ होइन, राउटिङको कुराहरू आउँछ। अब सेसन त अब डाइरेक्टली तपाईँ कसैले मेरो वेबसाइट चल्दा चल्दै टाइम आउट भयो भनेर भन्यो भने फेरि लगइन गर्नुहोस् भन्नु पर्यो हामीले, अथवा सर्भरले नै एकछिनमै टाइम आउट हुने बनाएको छ कि होइन, अथवा त्यो सेसनलाई नै उसले इनभ्यालिड मानिदियो कि, गलत कामहरू गरेर कसैले एट्याकहरू गरेर होइन। वेब एप्लिकेसनको कुरामा नर्मली अब राउटरमा सेसन हेरिरहनु पर्छ त पर्दैन नि। नेटवर्क लेयरको राउटिङहरू हेर्ने, त्यस पछाडि माथि गएर अब ट्रान्सपोर्ट लेयरको पोर्टहरू नर्मली अब राउटरले त फरवर्ड मात्रै गर्ने काम गर्छ नि, तर अब ट्रान्सपोर्ट लेयरको कुरा गर्दा चाहिँ अब राउटरमा त त्यस्तो एप्लिकेसनहरू डाटा रिसिभ गरेर त्यहीँ चलाउने खालको त्यस्तो केही छैन है। हामीले चाहिँ अब सिस्टमको कुरा गर्दा के हेर्नु पर्यो भन्दा मेरो फायरवलले मेरो पोर्ट ब्लक गरेको छ कि छैन, अथवा मेरो एप्लिकेसनै चलेको छैन, मेरो चलेन भनेर भनिरहेको छु होइन, एप्लिकेसनमा कति सेटिङहरू नि मिलेको छैन, त्यो पोर्टहरू नि मिलेको छैन भने मैले जबरजस्ती मेरोमा चाहिँ इन्टरनेट आएन अथवा मेरो चलेन भनेर भन्न मिल्छ त? डाउनलोडर चलाउनु भयो, फायरवलले ब्लक गरिदियो भने त्यो पोर्ट ब्लक भयो नि त, ट्रान्सपोर्ट लेयरको कुराहरू ब्लक भयो भएन, त्यो हेर्नु पर्यो, त्यो खोल्नु पर्यो, त्यस्तो कुराहरू हुन्छ। अनि एप्लिकेसन लेयरको कुरामा त अब आउटडेटेड एप्लिकेसनहरू हुनु भएन, अप टु डेट हुनु पर्यो होइन। एप्लिकेसन चल्दा पनि त फायरवलले ब्लक गर्ने नगर्ने भन्छ कि भन्दैन सबै कुराहरू। एप्लिकेसनको त खासै ठुलो कुरा इस्यु भएन, ट्रान्सपोर्टको पनि इस्यु भएन। नेटवर्क राउटिङको कुराहरू आइपी एड्रेस गलत हुनसक्छ होइन, गलत नेटवर्कमा डिभाइस हुनसक्छ, राउटिङको कुरा चाहिँ लेयर 3मा आउँछ। त्यस पछाडि अब म्याक एड्रेसको कुराहरू, मैले तपाईँलाई डाटा पठाएँ, तपाईँको म्याक त्यो हुँदै होइन, तर मैले पठाइदिएँ, अब तपाईँले रिसिभ गर्नुहुन्छ त? रिसिभ गरेर पनि रिकग्नाइज गर्नुहुन्छ? हुन्न, यो मेरो होइन भनेर डिस्कार्ड गरिदिनुहुन्छ, कनेक्सन लस भयो, त्यहीँ डिभाइस अनरिचेबल भनेर मेसेज पठाइदिनुहुन्छ, म होइन है भनेर। त्यसरी भइरहेको हुन्छ है। ल एकैछिन ग्याप गर, त्यस पछाडि फेरि अगाडि बढ्नुपर्छ। यसलाई अब कन्टिन्यू रिभिजन गर्नुपर्छ, त्यो दुइटै क्लासलाई रिभिजन गर, जति डाउट्स आउँछ त्यसरी नै म अगाडि बढ्छु है।